आफूले सोचेको, आफूले रोजेको जस्तो घर, डेरा वा जग्गा किन्नु परे वा बेच्नु परेमा घर खोज्ने भर nepalhomes.com।
महेशजी, कार्यक्रम एक सय प्रश्नमा स्वागत छ तपाईँलाई।
धन्यवाद निमेशजी।
अब म तपाईँहरूले एक फर्स्ट राउन्डको टिकट वितरण गरिसक्नु भएको छ, सबै टुङ्गाउनु भएको छैन, केही विवादहरू पनि देखिएको छ, यसको बारेमा पनि कुरा गर्छु र झापा क्षेत्र नम्बर 5 को बहुचर्चित चुनावी प्रतिस्पर्धाको बारेमा पनि म तपाईँसँग कुरा गर्छु। त्यसपछि चुनावी परिणामका केही आकलनहरू पनि गरौँला। तर अगाडि चाहिँ मलाई कहाँबाट सुरु गर्न मन लाग्यो भने तपाईँहरू एमाले, तपाईँहरूको मुख्य प्रतिस्पर्धीका रूपमा आजसम्म रहेको नेपाली कांग्रेस चुनावको सम्मुखमा आएर विभाजन हुँदा तपाईँहरूलाई टाउको दुख्या छ किन?
अब एउटा राम्रो सांस्कृतिक कार्यक्रममा प्रतिस्पर्धी नृत्यकार अथवा गायक गायिकाले मेरोभन्दा राम्रो पर्फर्मेन्स गर्छन् कि भनेर चिन्ता गर्ने विषय एउटा हो, त्यो सामान्य विषय हो। तर स्टेजै भत्किने अवस्था आउँदाखेरि चाहिँ त्यो स्टेज रहँदाखेरि सांस्कृतिक कार्यक्रम चाहिँ आयोजना हुँदाखेरि पो त्यहाँ हामी प्रतिस्पर्धा गर्न पाइएला, आफूलाई उत्कृष्ट प्रस्तुत गर्न पाइएला। अब स्टेजै नरहने अवस्थामा त त्यो हामीले चाहिँ प्रतिस्पर्धी भन्ने रिसिबी राखेर हेर्नु हुँदैन भन्ने हाम्रो दृष्टिकोण हो।
किन त्यस्तो के खतरा छ र? खतराको घन्टी त सकिसक्यो होइन र, निर्वाचन आयोगले टुङ्गाइदियो।
23 र 24 गते पछाडिका परिघटनाहरूलाई मसिनो ढङ्गले हेर्ने हो भने अब नर्मल हेर्दाखेरि चाहिँ नर्मल नर्मल जस्तो देखिने होइन, गहिराइमा र राष्ट्रिय अन्तर्राष्ट्रिय एउटा खेल मैदानको रूपमा हाम्रो मुलुक दिन प्रतिदिन फस्दैछ भन्ने कुरा नबुझ्दाखेरि नर्मल देखिन्छ। त्यो कुरा कङ्ग्रेसका नेताहरूले पनि महसुस गर्छन्। जस्तो सभापति शेरबहादुर देउवाजीलाई हाम्रो अध्यक्षज्यूले चाहिँ प्रारम्भदेखि नै संयुक्त भेला गरौँ, संयुक्त आन्दोलन गरौँ, निर्वाचनको वातावरण छैन, संसद पुनर्स्थापना संयुक्त ढङ्गले जाउँ भन्ने धेरै कुरा गरियो। तर उहाँहरू यति लचिलो हुनुभयो कि निर्वाचनलाई हामीले स्वीकार्नुपर्छ, संसद पुनर्स्थापनाको प्रक्रियामा एकदम ढिला मात्रै उहाँहरू आउनुभयो। त्यस पछाडि पार्टी विभाजन हुन्छ भन्ने नाउँमा 1.5 महिना बैठक बस्नेदेखि लिएर यति धेरै उहाँहरूले लचकता देखाउनु भयो कि त्यो चाहिँ निकै ठुलो कमजोरीको रूपमा प्रकट भएर आज पार्टी फुट्ला भनेर डराएको शेरबहादुर देउवाजी चाहिँ पार्टी विहीन भएर, नेता विहीन भएर चाहिँ बुढेसकालमा भौतिक आक्रमण पनि सहेर, घर जलेर, सम्पत्ति लुटेर र पार्टीबाट पनि एउटा चाहिँ नि एउटा जोगीको जिन्दगी जस्तो त्यहाँ पुग्नुभयो होइन। र यो हुनुमा चाहिँ यो सानोतिनो चलखेल छैन, यो चाहिँ गम्भीर चलखेलहरू छन्। र सुशीला कार्की जो प्रधानमन्त्री हुनुहुन्छ उहाँले विगतमा शेरबहादुर देउवाजीले महाअभियोग लगाउनको निमित्त गरेको प्रयत्नको बदला लिने प्रक्रियासँग पनि यो जोड्छन् कतिपय विश्लेषकहरूले। त्यसै गरी अन्तर्राष्ट्रिय शक्तिहरूको जुन खेल छ र स्थापित दुईटा दलहरू जो लोकतन्त्र, राष्ट्रियता र परिवर्तन निमित्त लामो सङ्घर्ष गरे, कङ्ग्रेस र एमालेमाथि निकै ठुलो प्रहार छ र एमाले चाहिँ बेलामा त्यो प्रहार बुझेर आफूलाई सुसङ्गठित ढङ्गले लग्यो, महाधिवेशन सक्यो, हाम्रो जुन सङ्गठनात्मक संरचनाहरूलाई जुझारु र प्रभावकारी ढङ्गले प्रस्तुत गर्यो, आन्दोलनका स्वरूपहरू प्रकट गर्यो। निर्वाचनको वातावरण नहुँदा नहुँदै पनि निर्वाचनको तयारी पनि हामीले चाहिँ एक खालको आन्दोलनको स्वरूपलाई नै ग्रहण गर्ने गरेर एउटा आन्दोलनको चाहिँ नि शैलीलाई नै अपनाउने ढङ्गले हामी गइरहेका छौँ। त्यो कुरा चाहिँ काङ्ग्रेसले बुझ्न सकेन। त्यसो हुँदाखेरि आज काङ्ग्रेस चाहिँ गम्भीर दुर्घटनामा परेको छ।
त्यो चलखेल चाहिँ कहाँबाट भएको छ त नि?
अब देखिन्छ नि, जस्तो महावीर पुन्जी बरबरा फाउन्डेसनको के हुन्, जगदीश खरेलजी तपाईँ हाम्रा साथी नै हुन् विगतमा, उनी कहाँ आबद्ध छन् होइन, सुदन गुरुङ लगायतका व्यक्तिहरू कुन संस्थासँग आबद्ध छन्, रवि लामिछानेजीको मुस्लिम कोटामा परेको महिला, एक नम्बरको महिला बरबरा फाउन्डेसनको महासचिव छन् होइन, टिओबी ग्रुप लगायतका अनेक ग्रुपहरू छन्। भनेपछि अन्तर्राष्ट्रिय दाताहरू र एनजिओ आइएनजिओहरूको डिजाइनमा अप्रत्यक्ष ढङ्गले होइन, कतिपय अब युथ काउन्सिलहरू कलेज स्कुलहरूमा अखिल र नेविसङ्घ बनाउन पाइँदैन भन्दै युथ काउन्सिल बनाउँदै लोकतन्त्रको वकालत गर्दै, समावेशिताको कुरा गर्दै, पहिचानका कुरा गर्दै यो देशलाई रणभूमि बनाउने खेल त अहिलेदेखि हो र धेरै पहिलेदेखि भएकै हो नि त। माओवादीका नाउँमा जाति युद्धको कुरा हुँदा पनि हामीले प्रतिरोध गरेकै हो। कतिपयले धार्मिक युद्ध मचाउन खोज्दा अहिले पनि वीरगञ्ज, धनुषा लगायतका भूभागहरूमा जुन धार्मिक गतिविधिहरू हिंसा भड्काउने ढङ्गले आइरहेका छन्, एउटा धार्मिक द्वन्द्वबाट पनि मुलुकलाई हामीले बचाउन लागेको, एक मधेस एक प्रदेश भनेर सिङ्गो मधेसलाई नै आत्मनिर्णयको अधिकार गर्दै राज्य पुनर्संरचनाका दौरानमा सङ्घीय सरकार र प्रदेश सरकारको सम्बन्ध चाहिँ बुढाबुढी श्रीमान श्रीमती जस्तो हो, मिल्दा बस्ने नमिल्दा छुट्टिने भनेर आत्मनिर्णयको गलत व्याख्या गर्दै पहाडी राष्ट्रियता र मधेसी राष्ट्रियता, टोपी र धोती राष्ट्रियता भन्दै देश टुक्रिने अभियान पनि भएको, त्यस विरुद्ध पनि हामी लडेकै।
अब यो अन्तर्राष्ट्रिय चलखेलको कुरा गर्दा तपाईँले पश्चिमा शक्तिलाई बढी सङ्केत गर्नुभयो।
यस्तो जटिल भौगोलिक अवस्थामा हामी छौँ कि छिमेकीसँगको सम्बन्धलाई पनि हामीले धेरै सुमधुर बनाउनु पर्ने छ। सुमधुर बनाउने बहानामा हाम्रो नेपाली जनताको सार्वभौम सत्ता, हाम्रो राष्ट्रियता, हाम्रो चाहिँ अखण्डतालाई पनि जोगाउनु पर्नेछ। त्यो गर्न सक्ने नेता केपी ओली मात्रै देखियो, किनभने चुच्चे नक्साको पनि कुरा गरे, सीमा विवादको पनि कुरा गरे, कलकत्ता बन्दरगाहसँगको सम्बन्धलाई प्रशान्त महासागरसँग जोड्ने हिम्मत पनि गरे, नाकाबन्दीको पनि कुरा गरे र सम्बन्ध मोदीलाई आफू प्रधानमन्त्री हुँदा नेपालमा ल्याउन पनि सफल भए, सी जिनपिङलाई नेपालमा ल्याउन पनि सफल भए, व्यापार तथा पारगमन सन्धि चाइनासँग गर्न पनि सफल भए। त्यो खालको लिडरसिप हामीलाई चाहिएको र त्यो लिडरसिपको जुन एउटा अन्तर्राष्ट्रिय व्यक्तित्व बनिरहेको बेलामा उहाँहरूलाई मन नपर्ने अर्को शक्ति, यद्यपि डाइरेक्ट रिस भन्नुहुन्छ भने पश्चिमाहरूको पनि हामीसँग रिस छैन, भारत अथवा चाइनाको पनि हामीसँग रिस छैन। कस्तो हुन्छ भने दसैँको बेलामा चाहिँ अथवा कसैले एसएलसी पास गर्ला, कसैले बिहा गर्ला, कसैले चाहिँ नि व्रतबन्ध अथवा विविध चाडपर्वमा त्यो दोष नभएको खसी बोका राँगा काटेर मान्छेले खान्छ नि। हामी चाहिँ कस्तो ठाउँमा भइदियो भने न हाम्रो अमेरिकनहरूसँग रिस छ, न हाम्रो इन्डियनहरूसँग रिस छ, न हाम्रो चाइनाहरूसँग रिस छ। कुन महाशक्ति राष्ट्रको कुन चाहिँ कहाँ स्वार्थ बाँझिन्छ, कहाँ उयो हात्ती चाहिँ मिल्दा पनि चौर फाँडिने, जुत्दा चौर फाँडिने भए त को कता मिल्छ को कता जुत्छ, यो अन्तर्राष्ट्रिय रणनीतिक खेलको चाहिँ एउटा मैदान रूपमा हामी परिणत भयौँ।
यो सबै अन्तर्राष्ट्रिय डिजाइन अन्तर्गत भइरहेछ नेपालमा। त्यसो भए तपाईँले यति बेर गरेको व्याख्या यही हो निष्कर्ष।
अब ठ्याक्कै नेपालको विरुद्धको डिजाइन भन्दा पनि होइन,
अब कङ्ग्रेस फुट्नु, कङ्ग्रेसको पार्टीको विधान अनुसार विशेष महाधिवेशन गर्नु, त्यहाँबाट नेतृत्व चयन हुनु र त्यसैलाई आयोगले आधिकारिकता दिनु पनि षड्यन्त्र देख्न पाइयो र भने यहाँनिर
दुईटा कुरा हुन्छ। यस्तो विषय चाहिँ नि चाहे निर्वाचन आयोग अथवा कुनै संवैधानिक आयोग अथवा न्यायिक निकाय अथवा अदालतले छिनोफानो गर्दा एउटा कानुनी आधार टेक्नु पर्यो, एउटा विगतका नजिरहरू हेर्नु पर्यो, होइन। अब कङ्ग्रेसको आधिकारिकताको एकदम हतार हतार 1-2 घन्टाभित्रै गगनजीहरूलाई दिनुको कुन संवैधानिक धाराको आधारमा फैसला गर्यो त, कुन कानुनी धरातलमा टेकेर गर्यो त, होइन। नेपालको दल विभाजनसित सम्बन्धित ऐनले जम्मा दुईवटा कुरा बुझ्छ, एउटा संसदीय दलको 40%, एउटा केन्द्रीय कमिटीको 40%। गगनजीहरूले त्यो दुवै कुरामा दाबी गरेर आधिकारिकता मागेका थिएनन् र जहाँसम्म विशेष महाधिवेशनको कुरा थियो, उहाँहरूको आन्तरिक कुरा थियो र उहाँहरूको विधानको विषय थियो।
हो।
विशेष महाधिवेशनका प्रतिनिधिहरूको उपस्थितिको सन्दर्भ जो व्याख्या गरेको छ निर्वाचन आयोगले, त्यो व्याख्या गर्ने अधिकार उसलाई छँदै छैन, कुनै कानुनी अधिकार छैन। एउटा दोस्रो कुरा, ल गऱ्यो मानौ एकछिन भने पनि शनाखत हुनु पर्दैन। एउटा सामान्य चाहिँ नि कार्यालय सहयोगीले हाकिमले दिएको राजीनामा त स्वयं उपस्थित छैन भने शनाखत हुन्छ भने यति गम्भीर विषय एक घन्टाभित्र डिसिसन गर्न सकिन्छ सकिँदैन। र अब विगतको नजिर हेर्नुहुन्छ भने महन्त ठाकुरजीको पार्टी फुटाएको छ, उपेन्द्रजीको पार्टी फुटाएको छ, हाम्रै पार्टी फुटाएको छ। हाम्रो पार्टी फोर्न त चाहिँ नि अध्यादेश ल्याएर फुटाएको छ। त्यसो गर्दाखेरि पनि आधिकारिकता त माधव नेपालहरूको पार्टीले त पाएन। निकै ठुलो चलेर हुँदा पनि अदालतले त एमाले त सूर्य त हामीलाई नै फिर्ता दिएको अवस्था हो, होइन। एक ढङ्गको त हाम्रो त्यतिखेर पनि त कब्जा भएको हो। 54 सालमा वामदेवले पार्टी फुटाएका हुन्, शेरबहादुर देउवाजीले पनि कङ्ग्रेसले प्रजातान्त्रिक काङ्ग्रेस बनाएका हुन्, त्यतिखेर कलश चिन्ह लिएर उठेको जस्तो लाग्छ शेरबहादुर देउवाजी। भनेपछि अहिले गगनजीहरूले आधिकारिकता पाउने कुनै पनि आधार होइन, न कानुनी आधार हो न विगतका नजिरहरू हुन्। जुन ढङ्गले उहाँले आधिकारिकता प्राप्त गर्नुभयो र कङ्ग्रेसको शेरबहादुर देउवा पक्ष अथवा संस्थान पक्ष चाहिँ नि एउटा चाहिँ नि ठुलो दुर्घटनामा एउटा पर्ने स्थिति बन्यो, यो चाहिँ सामान्य चलखेलका आधारबाट भएको होइन भन्ने निष्कर्ष सहजै निकाल्न सकिन्छ।
वा तपाईँहरूको अबको चुनावमा देउबाजीसँग तालमेल गरेर अगाडि जाने र केही सिटहरू सुरक्षित गर्ने सेटिङ थियो, त्यो चकनाचुर भयो वा त्यो सपनामा चिसो पानी खनाइयो, त्यसकारण तपाईँले यिनी तानाबाना बुनेर आरोप लगाउँदै हुनुहुन्छ।
अब चुनावको परिणामको व्याख्याका हिसाबले गर्नुहुन्छ भने त हामी यदि यस्तो सेफ जोनमा छौँ अहिले, हाम्रो प्रतिस्पर्धा कङ्ग्रेससँग अधिकांश ठाउँमा हामी हिजो हारेका ठाउँमा पनि 900, 1000, 3000, 5 दलीय गठबन्धन हुँदा पनि अब मेरो परिणाम त 900को परिणाम फरक हो। 5 दलीय गठबन्धन टुट्दा एराउन्ड 5000 भोट त्यसै घट्यो, भनेपछि अहिले पनि पुरानो हिसाब गर्दा म 4000 भोटले माथि आइसकेँ। अब काङ्ग्रेसको विभाजनले ल मेरो क्षेत्रमा ल देउबा पक्ष बलियो छ, निकै बलियो, ल 5000 ल कङ्ग्रेसको चाहिँ भोट घट्यो भने पनि म त सेफ जोनमा गइसकेँ। भनेपछि आजको
त्यति मात्रै छैन, अहिलेको प्रतिस्पर्धा कङ्ग्रेस र एमाले मात्रै होइन नि त, तपाईँले अर्को सिनमा देखिरहेको नयाँ शक्ति रासोपाले पनि तपाईँहरूको सातो उडाइरहेको छ नि त।
रासोपा त कुनै प्रतिस्पर्धी दलै होइन, हेर्नुहोस्, यसलाई त म मान्दै मान्दिनँ। यो त उही फेसबुकमा मात्रै प्रतिस्पर्धा हो, गुगलमा राप्रपासँग प्रतिस्पर्धा छ र भूगोलमा छैन।
रासोपाले त्यसै जित्या हो, तपाईँहरूले पनि त्यही आकलन गर्नुहुन्थ्यो त्यो बेलामा।
74मा त
काठमाडौँ महानगरमा बालेन्द्र शाहले जित्दा कसैले पताउँदैन थियो, मान्छेले चिन्दा पनि चिनेका थिएनन् धेरै मूलधारका मान्छेले।
74 र अहिलेको बुझेँ, 74 भन्दा पनि 79 भनौँ न, 79को र अहिलेको परिवेशमा चाहिँ धेरै परिवर्तन आइसक्यो। उहिले रानी भइथिएँ, कुवाको पानी खाइथेँ भन्ने एउटा उखान छ नि, कहिलेकाहीँ त्यस्ता लहरहरू आउँछन्। बालेन स्वतन्त्र हुँदाखेरि काठमाडौँ जे लहर आएको थियो त्यो अहिले बिल्कुल छैन। रविजीले त्यो स्वतन्त्रहरूलाई समेटेर नामै स्वतन्त्र पार्टी खोलेर जुन एउटा अभियान चलाउनु त्यो बिल्कुल छैन। र हाम्रो प्रतिस्पर्धा बिल्कुल काङ्ग्रेससँग हो, गुगलमा चाहिँ रासोपासँग हो, भूगोलमा चाहिँ काङ्ग्रेससँग हो। र काङ्ग्रेसको विभाजनले हामी चाहिँ बहुमत सुनिश्चित हुने ठाउँमा पुगेका छौँ। र हिजोको हाम्रो बैठकले केपी शर्मा ओलीज्यूलाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्ने र बहुमत सुनिश्चित हुने आधारहरूलाई चाहिँ सुनिश्चित गर्दै यो चुनावलाई चाहिँ एउटा चाहिँ आन्दोलनको स्वरूप ग्रहण गर्नुपर्ने अवस्थामा पनि लैजाने, जसरी काङ्ग्रेसको आधिकारिकताको कुरालाई चाहिँ नि निर्वाचन आयोगले जुन ढङ्गले हस्तक्षेप गर्यो, भोलि यसले त जितेको चुनावलाई हारे भन्न नि सक्छ, हारेको चुनावलाई जित्या भन्नु नि सक्छ। विगत छ नि त, चितवनमा देखियो बुथ कब्जा भएका, के अरे के भन्छ त्यसलाई, त्यो बत्ती निभाएका, मतपत्र गडबडी गरेका, सिरा देखिया भनेपछि त्यस्ता अनुभवहरू पनि छन् हाम्रा।
मतपत्रै
त्यही भएर हामी चाहिँ यसपालि निर्वाचन आयोग र सरकारका हरेक गतिविधिलाई एकदम सशक्त ढङ्गले हेर्दै प्रतिरोध गर्दै टोल टोलमा सुरक्षा समिति, बुथ बुथमा बुथ सुरक्षा समिति निर्माण गरेर जाने
त्यो भनेको चाहिँ तपाईँले नेपाली कांग्रेस फुट्दा बरु एमालेलाई सजिलो भयो, सिङ्गो रहेको भए, तर राष्ट्रिय राजनीति हेर्ने हो या हाम्रो लोकतन्त्र संविधान रक्षाका कुरा गर्ने हो भने चाहिँ कांग्रेस फुट्दा यतातिर घाटा पर्ने खतरा भयो भन्न खोज्दै हुनुहुन्छ।
हो। हाम्रो राष्ट्रियता समाप्त गर्ने श्रृङ्खलाको एउटा श्रृङ्खला हो, हाम्रो लोकतन्त्र समाप्त गर्ने श्रृङ्खलाको एउटा श्रृङ्खला। संविधान जुन ढङ्गले अहिले संविधानवादलाई चाहिँ समाप्त गरिँदैछ र गैर संवैधानिक सरकार बनाइएको छ र जनताले नचिन्ने, स्वयं जेनजीले पनि अस्वीकार गरेको एउटा व्यवहारिक सरकार यो धरतीमा छ र त्यो कसको आडमा काम गरिरहेको छ र रवि लामिछानेको सम्पत्ति शुद्धिकरणदेखि सङ्गठित अपराध जो चाहिँ मुलुकी अपराध संहिताको नेगेटिभ लिस्टमा परेका मुद्दा जो फिर्ता लिन पाइँदैन। जीबी राईका बारेमा यति धेरै चर्चा गर्ने, मलेसियाको चाहिँ नि मन्त्रीले समेत मैले वार्ता गरिसकेँ, लोकेसन चाहिँ ट्र्याक गरेर समाउने अभियानमा लगाइसकेँ भनेका साथीहरू आज जीबी राईको मुद्दा फिर्ता लिने ठाउँमा छन् भनेपछि परिस्थिति के छ, कुन ढङ्गले जाँदैछ भन्ने कुरो देखिन्छ। त्यसो हुँदाखेरि कङ्ग्रेसको विभाजन भनेको चाहिँ हाम्रो लोकतन्त्र, राष्ट्रियता र हाम्रो संविधान र हाम्रो विधिको शासनमाथिको प्रहार हो। त्यसो हुनाले काङ्ग्रेस विभाजन भएको कारणले बहुमत आउने कुरा हाम्रो आधार बनेको छ, तर त्यो कुरामा हामी धेरै खुसी छैनौँ।
तर अब यसको अदालतमा पुगेको छ यो विवाद। देउवा पक्षहरू आज अदालतमा जानुभएको छ। तपाईँले मैले यो कार्यक्रम रेकर्ड गर्नुभन्दा अगाडि नै अदालत पुगिसकेको छ त्यो पक्ष। अदालतले अब के फैसला गर्छ त्यसपछि बाँकी कुराहरू गर्दै गरौँला।
सर्वोच्च अदालत जल्यो, विभिन्न अदालतहरू जले, जहाँ जहाँ भ्रष्टाचारका फाइलहरू थिए त्यति जले, जहाँ जहाँ रवि लामिछानेका फाइलहरू थिए त्यति जले। यो गम्भीर छानबिनको विषय हो। अदालतका भवन जले तर न्याय नजलोस् भन्ने हाम्रो चाहना हो। रविजीलाई जुन ढङ्गले बिगो बराबरको धरोटी राखेर सारा ठग र भ्रष्टाचारीहरू बाहिर आउने आधार खुल्ला गरेर निष्कासन गरिदिएको छ, त्यो न्याय जलाउने प्रक्रियाको एउटा शुभारम्भ हो। कङ्ग्रेसको विभाजनको प्रक्रियामा स्टे अर्डर अदालतले दिनु पर्थ्यो भन्ने मलाई लाग्छ, देला भन्ने लाग्छ। अब अदालतले अब त्यो दिएन, कारण देखाउ आदेश जारी गर्यो, के गर्यो भने कङ्ग्रेस निश्चित रूपमा एउटा मुभमेन्टमा जाला, अथवा चाहिँ कङ्ग्रेसले गगनजीहरूको आधिकारिकता पछाडि शेरबहादुर देउवाजीहरूको अस्तित्व यो धरतीले स्वीकार्नु पर्ने होला नि त, होइन? जबरजस्ती गगनको पछि शेरबहादुर देउवालाई हिँड्न बाध्य बनाउने सरकार निर्वाचन आयोगको चाल त पक्कै सफल नहोला। त्यसो हुँदाखेरि यो निर्वाचन चाहिँ निकै जटिल प्रक्रियाभित्र प्रवेश गरेको छ र
तर निर्वाचन आयोगले अब अर्को दल खोल्ने समय छैन, बेला पनि छैन, त्यो परिस्थिति पनि होइन, पार्टी विभाजन पनि होइन भनिसकेको अवस्थामा देउबाजीहरूलाई अदालतले पनि केही अन्तरिम आदेश दिएन भने परिस्थिति के होला?
निर्वाचन आयोगले त्यसो भन्ने भने त कि तँ छैनस् कि म छैन, लागेपछि कुस्ती खेलौँ भनेर एउटा बक्सरले गरे जस्तो कुरा हुन्छ, होइन? अब त्यस्तो होइन भने गगनजीहरूलाई मान्यता दिनुहुन्थेन। अब त्यस्तो हो भने गगनजी आधिकारिक हो भने ल निर्वाचन आयोगकोलाई एकछिन मानिदिउँ, एकदम राम्रो निर्णय गर्नुभयो, संवैधानिक निर्णय गर्नुभयो भनेर मानिदिने हो भने पनि देउवाहरूलाई त अर्को पार्टी दर्ता गर्ने मौका दिनुपर्ने होला, चुनाव चिन्ह दिनुपर्ने होला, समानुपातिक प्रणालीका बन्द सूचीभित्र उहाँहरूका पार्टीका पनि नाम राख्न दिनुपर्ने होला। ए लोकतन्त्र गम्भीर जोखिममा छ भन्ने कुरा त यिनै उदाहरणहरूले प्रकट गरेन र निर्वाचन आयोगले त्यो ढङ्गले जान खोजेको हो भने त
अनि त्यो गर्न थाल्यो भने निर्धारित समयमा चुनाव होला, सम्पन्न होला, चुनाव फेरि सार्दै जाने।
हो। सबभन्दा डाउट नै यही छ नि त अहिले, निर्धारित समयभित्र चुनाव नगराउने र लोकतन्त्र सक्ने, संविधान सक्ने खेलभित्रको एउटा खेल हो भन्ने कुरा त झट्ट हेर्दा सिम्पल जस्तो देखिने, त्यसको दृष्टान्त गर्दै जाँदा त्यसको चाहिँ परिणामहरू हेर्दै जाँदा चाहिँ खतरा खतरा आउने हुन्छ नि। कहिलेकाहीँ मान्छेलाई सामान्य ज्वरो आएको जस्तो लाग्ने, भोलि सिटामोल खाँदा पनि ठिक नहुने, पर्सि ब्रुफिन खाँदा पनि ठिक नहुने, अनि त्यो किडनी पनि उता हानिसकेका हुने, उता टाइफाइड पनि भइसकेका हुने, अनि मल्टी अर्ग्यान चाहिँ
त्यो खतरा आन्तरिक रूपमा कहाँ सरकार पक्षबाट?
सरकार त्यसको मतियार, सरकार त्यसको मतियार भएको छ, मतियार भएको छ,
सरकारले चुनाव गराउन ढिला गरिरहेछ, मतियार भएको छ। तपाईँले भने जस्तो अन्तर्राष्ट्रिय शक्तिहरूको चलखेल अनुसार नै डिजाइनमा सरकार मतियार बन्दै चुनाव सार्ने खेल हुँदैछ।
त्यसको डिजाइनमा छ, रिमोट कहाँ छ? हिन्दीमा छ नि एउटा हम सबका मालिक एक हे भने जस्तो, यी सबको डिजाइन कहीँ कतैबाट भइरहेछ। र
तर सरकारले तपाईँहरूसँग शङ्का गरिरहेको छ।
दुई चारवटा उदाहरण म तपाईँलाई दिन्छु होइन। जस्तो सरकारका प्रधानमन्त्री र मन्त्रीहरू चाहिँ पुराना दलहरूलाई विरुद्ध विष वमन गर्नुहुन्छ र नयाँले ल्याउनुपर्छ, नयाँ पुस्ताले ल्याउनुपर्छ, के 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 भन्दै भन्दै राजसभाले फाइदा हुने काम गर्नुहुन्छ होइन। कुलमानजी, बालेनजी र रविजीहरूलाई रातारात मिलाउने योजना बनाउनुहुन्छ। बालेनजीलाई प्रधानमन्त्रीको उद्घोष गरेर झापा उठाउनु भनेर प्रोपागान्डा गर्नुहुन्छ। रविजीको फिर्तै लिन नमिल्ने गम्भीर प्रकृतिको मुद्दा फिर्ता लिनुहुन्छ र रविको मुद्दा फिर्ता लिनको पुष्टि गर्ने ढङ्गले जीवी राई लगायतका ठगहरूको पनि मुद्दा फिर्ता लिनुहुन्छ होइन। र अहिले सरकारले जे जे कर्महरू गरिरहेको छ, पुराना दलहरूलाई विस्थापित गर्ने र कुनै मुलुकका एजेन्ट बनेका लुसिफरका ट्याग लगाएका व्यक्तिहरूलाई स्थापित गराइदिने, त्यो कुरामा उहाँको भूमिका खेल्ने र त्यसमा निर्वाचन आयोग र सरकारको एकमत हुने, कङ्ग्रेस विभाजन गर्ने, कङ्ग्रेसको विभाजन जसले गर्यो त्यसलाई मान्यता दिने। एमालेमा पनि त्यो प्रहार नभएका होइन। हिजो एमालेमाथि हाम्रै साथीहरूको प्रश्न थियो नि त होइन, ओलीको अनुहार लिएर जान सकिन्न पनि भनेकै थिए साथीहरूले। म भए बयान दिन जान्थेँ, मलाई किन तपाईँले चाहिँ सोध्नु भएन यो कुरा भनेर नि पत्रकार सम्मेलनमा भन्न पनि भ्याउनु भएको थियो। सुशीला कार्कीले भेटेर त्रिशुल छाप लगाइदिउँ भन्नु पनि भ्याएका थिए, बयानका नाममा थुनिदिउँ भन्न पनि भ्याएका थिए होइन। यो त एमाले भित्रबाट भएको थियो नि त। हामीले त एमालेको मजबुत सङ्गठन, एकदम प्रतिबद्ध कार्यकर्ता र हामी सबैको चाहिँ एउटा सशक्त र आँटिलो एउटा अभियानले गर्दा हामी एमाले बचाएको हो नि। एमाले बचिरहँदा राष्ट्रियता, लोकतन्त्र र सबै पार्टीहरू बचाएका छन् नि। र कङ्ग्रेसले त्यो कुरालाई समयमा बुझ्न सकेन। संयुक्त आन्दोलन गरौँ, सँगै जाउँ, सङ्घर्ष गरौँ भन्दा नबुझेका कारणले आज शेरबहादुर देउवाको एउटा चाहिँ ठुलो टिम चाहिँ राजनीतिक दुर्घटनामा पऱ्यो।
त्यो नबुझेका कारणले हो कि तपाईँहरूको अथवा गुन्डुपुरको वा अध्यक्ष ओलीको बढी कान फुकाइले देउबाजी तिरिमिरी भएर राइट डिसिजन गर्न नसकेर कङ्ग्रेसको यो अभिगत भयो?
हाम्रो कुरा नसुनेर जस्तो
सुनेर हो भन्दैछन् मान्छेहरू, बढी सुने, केपीजीले उक्साउनु भयो देउबाजीलाई भन्छन्।
महत्त्वपूर्ण लिडरसिपले चाहिँ ठोस डिसिसन गर्न सक्नुपर्छ। कहिलेकाहीँ हाम्रो चाहिँ अलि नमिले नमिले जस्तो छ नि होइन, चुनावी वातावरण छैन भन्छ, चुनावको व्यापक तयारी गरिरहेछ होइन। हामीले निष्कर्ष के निकाल्यौँ भने हामीले चुनावको वातावरण छैन भन्दै चुनाव बहिष्कार गऱ्यौँ भने त यिनीहरूलाई त कानमा तेल हाल्दै जस्तो हुन्छ। एमाले कहाँले चुनाव बहिष्कार गर्ने, अनि जसले आउनु पर्ने त्यतिमा सदनभित्र आउने र 5 वर्ष हामी सदनमा नहुँदा त यिनको त राजकाज भइहाल्छ। अब हामीले के निष्कर्ष निकाल्यौँ भने वातावरण छैन, चुनाव जहिले हुन्छ हामी प्रतिरोध गर्ने, किनभने प्रतिगमन सचेत भनेको आन्दोलनको माध्यमबाट सुशीला कार्कीले बिदा दिने एउटा वे हो। अर्को वे भनेको संसद पुनर्स्थापन हो, जो न्यायिक निरूपणको लागि हामी अदालत गइरहेका छौँ। अर्को वे भनेको चाहिँ नि चुनावबाट विस्थापित गर्ने हो। आज हामी चुनावमा बहुमत ल्याउन सक्ने आधार छ, भोलि फेरि केपी ओलीको सरकार बन्ने अवस्था छ भने चुनावमा किन नजाने? सवाल यति हो कि चुनावी निर्वाचन आएर सरकारले जे पनि गरिदिन सक्छ, त्यो कुरामा सचेत हुँदै बडो जुझारु र प्रतिरोधी क्षमता विकास गरेर चुनावमा जाने होइन।
अथवा यो भाषामा भन्दा हुन्छ जुनसुकै परिस्थितिको सामना गर्न पनि तयार रहने।
तयार चुनावको जस्तो सुकै अवस्थालाई पनि प्रतिरोधी ढङ्गले सामना गर्ने, कङ्ग्रेसले जस्तो निर्वाचन आयोगको निर्णयलाई लुसुको मानेर हिँड्ने खालको हुँदैन हाम्रो चाहिँ यसपालि।
के हुन्छ त्यस्तो के त्यहाँ के गर्ने नमानेर?
गलत र हर्कत खालको काम भने आन्दोलन हुन्छ, प्रतिरोध हुन्छ, छलफल हुन्छ, बहस हुन्छ। जसरी जेनजी मुभमेन्ट उचालेर राष्ट्र ध्वस्त पारे, त्यस्ता खालका तत्त्वहरूलाई त्यही ढङ्गले प्रतिरोध गर्ने स्थिति बन्छ।
अब अर्को कुरा चाहिँ अध्यक्ष ओलीजी दोस्रो पटक चुनाव हार्दै हुनुहुन्छ अरे हो।
त्यो त उयो मनको लड्डु घिउसम्म खानु भन्छन् होइन।
राजसपाका वरिष्ठ नेता बालेन्द्र शाहले यसपालिको चुनावमा एमालेका अध्यक्ष केपी शर्मा ओलीजीलाई भारी मतले हराउँदै हुनुहुन्छ।
रासोपा यो त सबै सोसियल मिडियाका हल्लाहरू र गफहरू हुन्। एमाले भनेको 7 लाख सङ्गठित कार्यकर्ता भएको पार्टी हो र झापा भनेको ओलीको जन्मस्थान मात्र होइन, भावनात्मक रूपले विकास निर्माण, सुख दुःख, अप्ठ्यारा सप्ठ्यारा त्यहाँका प्रत्येक व्यक्ति व्यक्तिको भावना जोडिएको ठाउँ हो। त्यहाँका धेरै सोसियल मिडियामा चाहिँ आफूलाई एक्टिभ बनाएका साथीभाइहरूको मैले टिकटक रिल हेरिरहेको छु। म एमाले त होइन, तर चाहिँ नि केपी ओली नै जित्छन् होइन, बर्बाद भयो कि क्या भन्छ नि एउटा भाइ, त्यो भाइको पनि मैले हिजो हेरिरहेको थिएँ होइन, त्यो खालका त्यहाँ धेरै अभिव्यक्तिहरू आइरहेछन्। अब बालेन चाहिँ के आधारमा के बलमा, कहिले त कहिले बालेनको निष्कर्ष सुन्दा म एक्लै हाँस्छु क्या। अब न झापामा एक दिन पाइलो टेका छ होइन, संसदीय चुनाव भने ख्यालठट्टा हो, नाटक गर्ने कलाकार त अलिकति त्यहाँ चिन्नेको मान्छे खोज्छ भने न एक दिन त्यहाँ पाइलो टेका छ त त्यहाँ साइनो छ त, न घर त न मामु घर न ससुराली होइन, न त्यहाँको जनताकोसँग कुनै उनको माया न के। अब कसरी त्यहाँ गएर केपी ओलीसँग रिस देखाएर रिस साध्न गएर सिँगौरी खेल्न जाँदा के हुन्छ? पहाडसँग कुहिनो ठोकिँदा कुहिनो फुट्ने त हो। त्यहाँ बालेनले मन लाग्छ
तपाईँ त्यति कमजोर आकलन गर्नु भएको छ कि यो भन्नका लागि भनिरहनु भएको छ?
कमजोर आकलन गरेर होइन, म त तपाईँलाई लेखेर भनिदिन्छु, परिणाम हेर्नु न, सुवाङ नेमाङको क्षेत्र जित्छु भनेको होइन नि त, कति ल्यायो त एउटा समथिङ राई भाइले उठाएको थियो त होइन, पछि साग बेच्न जान्छु भनेर ट्रोल पनि भयो त्यो भाइको। स्थानीय चुनाव हामीले देखेनौँ, रविजीहरूको भोट कहाँ आयो? काठमाडौँको कति 31 हो के अरे नि जिते उहाँले जिते, बाँकी त कति 12 भोट 16 भोट 13 भोट आएको होइन। रवि लामिछानेहरूको त 1000 भोट कटाउने क्षेत्र पनि सहयोग हुँदैन होला त्यो लहर छ त भने क्या।
तर महेशजी तपाईँले यसरी
ल सोभिताजीलाई यहीँ जाऊँ न, यहीँ तपाईँ हाम्रो स्टुडियोभन्दा अलिक पर जाउँ न, सोभिताजी अलि जिते क्षेत्र हेरौँ त, यी तोसीमा बहिनीले जिते जाउँ न यहाँ ललितपुर 3 नम्बर, त्यो त किन जानुभयो त?
सोभिताजी त चितवन जानुभयो,
महेश बस्नेत हार्दा पनि भक्तपुर 2 नै उठ्यो, उनी किन चितवन गयो नि त? चितवन जित्छिन् त।
दुवै ठाउँ
रेणु दाहाल, विक्रम पाण्डे एमाले पनि त्यहाँ सशक्तै छ, हाम्रो शङ्कर भाइले टिकट पाउने सम्भावना छ।
त्यो त मतपेटिकाले भन्ने होला नि त, परिणामले भन्ने होला नि। अहिले त चुनाव अगाडि त तपाईँले भन्न त पाइयो उनीहरूले जित्दैनन् भनेर।
परिणामले भन्ने हो भने 64 सालमा प्रचण्डले प्रत्यक्षतर्फ आधा सिट जितेका थिए, झन्डै झन्डै बहुमत। 70मा धेरै कलाकार निरसादेखि नाम चलेका धेरै कलाकार प्रवेश गरेर सुनामी ल्याउँछु भन्दै हिँडे। 64को लहर 70मा थिएन र सुनामी होइन खरानी आयो भनेर मान्छेहरूले विश्लेषण गरे। राजसोपाका साथीहरू रविजी र बालनजीहरू 79को ह्याङओभर बोकेर आउनु भएको छ। हामीले 54को ह्याङओभर बोकेर 64मा जाँदाखेरि त्यति सिटमा सीमित भएको थियौँ हामी। 54को स्थानीय तहको परिणाम हेरेर उपत्यकाभित्र 15 सिटमध्ये 3टा सिट माओवादीले दिनुहोस्, 12 सिट तपाईँ लिनुहोस् भन्दाखेरि उपत्यकाका 15 सिट एमालेको सुनिश्चित भने हामी नै उपत्यका नेता होइन भन्दाखेरि हामी उपत्यकामा त्यतिखेर 0 सिटमा सीमित भएको थियौँ। त्यही भएर 5 वर्ष अगाडिको बालेनको क्रेज र रविको स्वतन्त्र पार्टीको क्रेज जे थियो त्यो ध्वस्त भएको छ। दर्जनौँ ठगी मुद्दाहरू एक्सपोज भएका छन्। बालेनले काठमाडौँ के गरेको छ त? नदी किनाराका 100 मिटरको के अरे 40 मिटरको जुन मापदण्डलाई बालेनले लगाएको कारणले 58,000 व्यक्ति यहाँ सुकुम्बासी हुँदैछन् र 15 लाखको जुन बिचली हुँदैछ, साना व्यवसायी खत्तम भइरहेछन्। सुकुम्बासीहरू, कबाडी व्यवसायीहरू, साग बेच्नेहरूलाई जुन ढङ्गले राजु पाण्डेको आडमा लाठी चार्ज भएको छ यहाँ, यी सबैले हिसाब गरेर बसेका छन् नि। हिजो बालेनको लागि 2 करोड जिताउन खर्च गर्छु भनेर आज हराउन खर्च गर्छु भन्दैछ नि। 3 वर्षमा बालेनले के गर्छ? सबभन्दा धेरै भ्रष्टाचार भएको नगरपालिका अख्तियारमा गएर हेर्नु, सबभन्दा धेरै बेरोजगार रहेको नगरपालिका महालेखा परीक्षकमा परीक्षण कार्यालयमा गएर हेर्नुहोस्, सबभन्दा धेरै पुँजीगत खर्च गर्न नसक्ने नगरपालिका, कति ठुल्ठुला भिजन थिएन त उहाँका। फोहोरले चाहिँ प्लास्टिक जन्ने र अर्को छुट्याउँछु, प्लास्टिक जन्नेलाई आसफाल्ट बनाएर पिच गर्छु, अर्कोलाई मल बनाएर बेच्छु होइन, के के कन्सेप्टहरू थियो त, ती कुनै कारण होइन भयो। घर त्यो उहाँले के अरे होटल रेस्टुरेन्टमा टोयलेट भनेको होइन, खोइ कहाँ गयो टोयलेट? इन्फ्रास्ट्रक्चर एम्बुलेन्स, काठमाडौँ कुनै बाटो खाडल हुँदैन भने होइन, इन्फ्रास्ट्रक्चर एम्बुलेन्स कहाँ गयो? भनेपछि बालेनजीले हिजो जे जे दृष्टिकोणहरू फाले त्यो सबै असफल भए। उनी पब्लिकमा जाँदैनन्, उनी जनतामा जाँदैनन्, उनीहरू मिडिया फेस गर्दैनन् होइन।
अब त्यो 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 फेजबाट उहाँ बाहिर निस्कनुभयो। अब पब्लिकमा जाँदै हुनुहुन्छ, अब मिडियामा आउँदै हुनुहुन्छ, अब दोहोरो संवाद गर्दै हुनुहुन्छ, यो सबै चरणमा बालेनजी प्रवेश गर्दै हुनुहुन्छ। तपाईँले बालेनजीका विरुद्ध जति पनि प्रमाणहरू तथ्यहरू दिनुभयो यो म सबै सुनिरहेँ, किनकि तपाईँले दिन पनि पाउनु पर्यो आइसकेपछि।
अनि
तर अब अर्कोतिरबाट हेर्दा बालेनजीको सम्पूर्ण योजनामै नेपालको राजनीति चले चले जस्तो लाग्दैन तपाईँलाई?
लाग्दैन विदेशीको
त्यत्रो आन्दोलन बालेनजीलाई प्रधानमन्त्री बनाउनु पर्छ भन्ने अवस्थासम्म पुगेको थियो। बालेनजीले नमान्दा सुशीलाजी हुनुपर्ने स्थिति आएको थियो। सुशीलाजीलाई समर्थन बालेनजीले गर्दाखेरि पनि त्यो आन्दोलनकारी सबैले हस् भनेर मानेको अवस्था थियो। उनले संसद विघटन गर्नुपर्छ भने विघटन भइदियो, सेनासँग वार्ता गर अरूसँग होइन भन्यो, त्यहीँ गएर वार्ता भयो। अन्तरिम सरकार बनाउनुपर्छ भने अन्तरिम सरकार बन्यो। उनले जे जे भनेका छन् त्यही त्यही बाटोबाट, गोरेटोबाट, उनले कोरेको नक्साबाट राजनीति अगाडि बढेको छैन।
उनले भनेका होइनन्, त्यो कुरा कसैले भनेका हुन्, त्यो त सुन्नु न,
तपाईँले यति यति खेलाजी, यति हल्का सम्झेर अब हराउन सकिन्छ जस्तो अहिले पनि लागेको छ?
त्यो कुरा उनले भनेका हुन्, त्यो कुरा अरू कसैले भनेका हुन्, उनको सोसियल मिडिया मार्फत एक्सपोज भएको हो। उनी त्यो कुनै लेख्ने पढ्ने त्यो खालको मान्छे होइनन्। एउटा कुरा बताइदिन्छु म तपाईँलाई, त्यो कतैबाट भएको डिजाइन उनी मार्फत प्रकट भयो होइन।
र कहिलेकाहीँ अगुल्टोले हानेको कुकुर टाढामा भन्छ, बालेन अगुल्टोले हानेको कुकुर टाढामा परेका हुन्, उनलाई प्रधानमन्त्रीको अफर आएकै हो जेनजी पुस्ताबाट। तर बालेनलाई प्रधानमन्त्री बनाउने त्यो चरणको डिजाइन थिएन, जसको कारणले सुशीला कार्कीलाई डिस्कर्डको चाहिँ नि भोटिङको प्रक्रियाबाट कति 4800 5800 कति भोट ल्याउनु पऱ्यो, त्यो आपराधिक च्यानलको भोटिङको प्रक्रियाबाट उहाँ आउनुभयो। त्यो डिस्कर्ड भनेको त्यही च्यानल जसले सिंहदरबार जलाउन लबिङ गर्यो, जसले हाम्रा नेताहरू घर ट्रेसिङ गरेर जलाउन लबिङ गर्यो, ती आपराधिक व्यक्तिहरूले हालेको भोटबाट सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो। र बालेन के भ्रममा रह्यो भने आन्दोलनको आँधीबेरी आयो, अब रवि पनि 14,000 कैदी भगाएर सारा हतियारलाई फिजाएर आफू प्रधानमन्त्री बन्ने, यो जेनजी आन्दोलन कब्जा गर्न बाहिर निस्के जेलबाट। बालेन पनि यो जेनजी आन्दोलनलाई कब्जा गर्ने, अहिले मन्त्री नखाने, संविधानलाई चाहिँ विघटन गरिदिने, प्रत्यक्ष निर्वाचित कार्यकारी रहेको अन्तरिम संविधान जारी गर्ने, त्यसपछि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री खाने। तर उनको चाहिँ के हो भन्दा उडायो सपना सबै हुरीले भने जस्तो सौरभ लगायतका धेरै बुद्धिजीवीहरूले चाहिँ यिनी चाहिँ लुसिफरका अवतार हुन्, यिनी विदेशी एजेन्ट हुन्, यिनी सिंहदरबार जलाउने पात्र हुन् भन्ने ढङ्गले जुन व्याख्या हुन थालिसके पछाडि बालेन चाहिँ निकै धेरै डिफेन्सिभ अवस्थामा पुगे। र अहिले बालेनले प्रधानमन्त्री बन्छु भन्ने कुरा चाहिँ एउटा हास्य कलाकारले चाहिँ हास्य सिरियलमा भनेको अभिव्यक्ति जस्तो मात्रै हो। र रविका मलाई लाग्छ 1000 भोट काट्ने चाहिँ 2000 भोट काट्ने चाहिँ 100वटा निर्वाचन क्षेत्र पनि हुँदैन होला। त्यो कुरा चाहिँ म दाबीका साथ भनिदिन्छु। त्यो एक खालको सर्वे हामीले पनि गराएका छौँ आफ्नै ढङ्गले।
तपाईँले लुसिफरको ट्याग फेरि दोहोऱ्याउँदा र बालेनलाई अन्तर्राष्ट्रिय शक्ति या विदेशी शक्तिले चलाइरहेको छ, उनले जे भनेका थिए त्यही कुरा उनले सोसल मिडिया मार्फत लेखेका थिए, आन्दोलन ताका त्यही अनुसार नै चलेको हो भनिरहँदा उनले लेखेको एउटा स्ट्याटस, त्यो स्ट्याटस म तपाईँलाई पढेर सुनाउँछु। तुइन र काठको पुल बनाउने नेताहरू भन्छन् यो देशी विदेशीले बिगार्यो, भिसा पाउनलाई तिमीहरूको घर धाउनुपर्छ, अरूलाई एजेन्ट भन्छौ। आन्दोलनमा पुरै देश एमाले कङ्ग्रेसको जलाउँछ, कङ्ग्रेसले एमालेको जलाउँछ, दोष आफ्नो बालबच्चालाई दिन्छौ, चियाको टाइममा रगत पिएर अरूलाई लुसिफर भन्छौ, लाज लाग्दैन भनेर भनेका थिए।
बालेनजीलाई स्ट्याटस लेख्नु त सहिलो छ, तर स्ट्याटस लेखिरहँदा एउटा औँला अरूतिर देखेर त उनीतिर पनि त धेरै औँला होला नि त। काठमाडौँ महानगरपालिकाको 25 अर्ब कहाँ चाहिँ उहाँले सदुपयोग गर्नुभयो त? 25 अर्बमध्ये कुन चाहिँ युवालाई रोजगारीबाट रोक्नुभयो त उहाँले? उहाँले 2500 घर बनाई भूकम्पको बेला भन्नुभयो। महेश बस्नेतले 2800 भूकम्पको बेला मैले घर बनाएको होइन, मैले चाहिँ त्यो के अरे ऊ खालको एउटा टनेल खालको चाहिँ नि कटेज टाइपको बनाएको थिएँ। त्यो घर अहिले पनि अवशेष छन्, हेर्न सकिन्छ। बालेनले कहाँ बनाएको छ देखाउनु पऱ्यो नि त। र उनले रोजगारीको निम्ति के गरे र सिंहदरबार जलाउनको निमित्त उनको श्रीमतीले सरकारी गाडी दुरुपयोग गरेर बिदाको दिन हिँडे बापत प्रहरीले रोक्दा सिंहदरबार जलाउँछु भन्ने आह्वान गर्ने र सम्बन्धित प्रहरीलाई टर्चर दिएर त्यो प्रहरीको आमा, त्यो सही साहबको आमा हामीसँग आएर रुनुपर्ने अवस्थामा पुर्याउने एउटा स्थिति र यहाँका सारा गरिबहरूलाई लखटेर गरिबको चमेली बोलिदिने कोही छैन भने गीत गाउँदा जित्ने, अनि यहाँका सारा गरिबहरूलाई लखेटेर सम्भ्रान्त वर्गको प्रतिनिधि बनेर मधेसको गौरवलाई गुमाएर मधेसी हुँ भन्ने कुरालाई चाहिँ नस्वीकार गरेर पातलो सवाला शाह होइन मोटो सवाला शाह भनेर ज्ञानेन्द्र शाहीसँगै ठकुरीसँगै चाहिँ दाँचेर उनले जे जे कुरा गरे र उनले जे कुरा
अब त्यो भन्न पाउनुहुन्न। उनी जनकपुर पुग्दैछन् भोलि, जनकपुरबाट आफ्नो चुनावी अभियान सुरु गर्दैछन्, सिङ्गो मधेसलाई जुरमुराएर उठाउँदैछन् रासपाको पक्षमा, अब मधेसको भोट तान्दैछन्।
अनि एउटा
तपाईँले भने जस्तो गरिब दिन दुखी, रोजगारी सृजना गरेन, बेरोजगारी बढायो, यी सबै यावत आरोपहरूका बिचमा पनि उनको पछि लाग्ने हजारौँ युवाहरू छन्। उनको एक आह्वानमा अहिले सडकमा उत्रने हजारौँ युवाहरू छन्, विद्यार्थीहरू छन्।
होला यो कस्तो हुन्छ नि, हामी
अझ त्यो जेनजी भाइ बहिनीहरू झन् बढी विश्वास गर्छन् बालेनजीलाई।
बच्चा छँदाखेरि पशुपतिबाट चाहिँ त्यो रुखबाट झऱ्यो भने बाँदर नाक जोगाउन इज्जत जोगाउन गाउँतिर आयो भन्थ्यो र एउटा बाँदर रुख आयो भने टन्न मान्छे हेर्न आउँथ्यो क्या। बालेनको हिजो लौरो अभियानका 268 जना उठाएर रहेछन्, झन् 4 लाख भोट लागेको छन्। र त्यो लौरो अभियानलाई एक दिन ल्याएर कुरा गर्नु कोही छैन बालेनसँग। बालेनको के भूपति शाही के भन्ने दुईजना नि पिएहरूले त्यो लौरो अभियानको हाम्रो नेपाल भन्ने पार्टी कब्जा गरेर के देश विकास पार्टी भन्ने बनाएर आज ती सारा लौरो अभियान बालेनको विरुद्ध छन्। हरिशरण लामिछाने, रवि लामिछाने दाई समेत लौरो अभियानमा जोडेर उनको विरोध गरिरहेका छन्। बालेनका हिजो भनेका मान्छेहरू जेनजी मुभमेन्टमा सुदन गुरुङ परिचालित लुसिफरको नायिका बाहेक अरू कुनै जेनजी छैनन्। मिराजहरूले त उहाँ विप्लवसँग गएर वार्ता गर्न गइसके, एउटा अतिवादको विरोध गरेर अर्को अतिवाद पुग्ने भने जस्तो मिराजहरू त्यहाँ पुगिसके।
तर तपाईँहरूसँग त कोही आएको छैन नि त।
किन छैन? हिजो मात्रै पनि लौरो अभियानका साथीहरू अट्टेरी अभियान हिजो राति 4 बजीसम्म म र अध्यक्षज्यू वार्ता गरिरहेको छौँ,
कोसँग वार्ता गर्नुभएको छ?
लौरो अभियानका साथीहरूसँग गरिरहेको छौँ, जेनजीका साथीहरूसँग वार्ता गरिरहेका छौँ, सबै साथीहरूसँग गरिरहेका छौँ, होइन?
को नाम भन्नुहोस् न। अब त नाम भन्दैन के गाह्रो भयो? जेनजीको कोसँग वार्ता गर्नुभएको छ? जेनजीका अगुवाहरू को एमालेमा आउँदै हुनुहुन्छ?
सरकारका एमालेमा आउने कुरो फरक कुरा हो। हामीले एमालेमा आउनु भनेको छैन। एमालेमा ल्याएर सबैलाई हामी ट्याग भिडाउन चाहँदैनौँ। हामीले के भनेको छौँ भने राष्ट्रियता जोगाउन, लोकतन्त्र जोगाउन, मुलुक जोगाउन एकै ठाउँ प्रहार गरौँ, ल फरक फरक ठाउँबाट एट्याक गरौँ। र तपाईँहरू जो जो हुनुहुन्छ
कोसँग कोसँग कुरा आउँदैछ? जेनजी अगुवाहरू कोसँग कुरा आउँदैछ तपाईँहरूको?
90%
नाम भन्नु न।
सुदन गुरुङ बाहेक सबै,
रक्षाबम।
म नामै यो भन्दिनँ, 90%, किनभने कतिपय कुरा एउटा चाहिँ वार्ताको सेक्रेसी पनि मेन्टेन गर्नुपर्छ।
अब यो खुल्ला राजनीतिमा अब त चुनावी मैदानमा खुल्लम खुल्ला जाने बेलामा के को असर गर्छ र?
म होइन, त्यस्तो खुल्ला कहाँ त्यस्तो खुल्ला हुन्छ, सबै कुरा खुल्ला हुन्छ। रवि र बालेनको यता पनि खुल्ला भएको थिएन होइन, शेरबहादुर देउवा र हाम्रो अध्यक्षजीको भेटघाट पनि खुल्ला भएको थिएन। धेरै कुराहरू खुल्ला हुँदैन पोलिटिक्समा, कतिपय कुरा समय आएपछि खुल्छ। र अनि राजनीति गर्ने मान्छे भने एउटा चटकार नाटककार जस्तो अथवा चाहिँ नि मच्छिन्द्रनाथको भोटो देखा जस्तो वर्षमा एकचोटि आएर भोटो देखाउने एक महिनासम्म हो र बालेनजी चाहिँ अहिले चाहिँ कहिले पनि नचाहिने गरिब, अनि कहिले पनि मधेसका मान्छे नचाहिने, अनि अब चुनाव आयो भने 6 गते नोमिनेसन, 5 गते गएर धनुषामा भोटो देखाउने, अनि 6 गते गएर झापामा भोटो देखाउने।
तर पनि त्यहाँ मधेसवादी दल र मुख्य राजनीतिक दलहरू अत्तालिने स्थिति आइसकेको छ। बालेन मधेस झर्दैछन् भन्दा साथ नै त्यहाँ तिरिमिरी भइसक्यो।
झापामा जनप्रतिनिधि उठ्ने मान्छेलाई झापावासीले कहिले देख्दैछ भने मनोनयनको दिन 6 गते देख्दैछन्। अब कस्तो जनप्रतिनिधि होला त? तपाईँले अंश र वंश दिने छोरो त सुरुदेखि नै जन्माएको होला, स्याहार सुसार गर्नुपर्ने होला, हुर्काएको होला, बढाएको होला, विदेशबाट आएको कोही झिल्केलाई ल्याएर ट्याक्क चाहिँ नि ल यही हो तपाईँको छोरो भने तपाईँ दिनुहुन्छ र अंश एउटा
तर दिन्छन्, त्यसरी चुनाव जितेका त धेरै दृष्टान्तहरू छन्।
कहिलेकाहीँ चिट्ठा पर्छ, त्यो चट्ठा 79मा पऱ्यो हो, यसपालि पर्नेवाला छैन।
उनको तयारी पनि व्यापक व्यापक देखियो महेशजी। उनीहरूले 2-3वटा घरहरू भाडामा लिएर एउटा ठुलो पङ्क्ति परिचालन गरेर गाउँ गाउँमा सर्वे गर्दै हिँडेका समाचारहरू त पढ्नु भएको छ होला नि तपाईँले।
पैसाले गर्नुपर्ने त सबै कुरो गर्न सकिन्छ नि, घर भाडा लिन पनि सकिन्छ,
बालेनजीले पैसा लगाउँदैछन्, पैसा खर्च गर्दैछन्
पैसा नभइकन घर भाडा कसरी आयो त?
होइन? अलिअलि त सामान्य आफ्ना समर्थकहरूले दिने कुरा त स्वाभाविक हो नि।
64 सालको परिवर्तनपछि हाम्रो एमालेको एउटा नेतालाई चाहिँ सामान्य माओवादीले हराइदियो। अनि निकै चिन्तित भएर आएर बैठकमा उहाँले के भन्नुभयो भने अब राजतन्त्र फेरि फर्किन्छ भने, किनभने 601 जनालाई राजाले 1-1 करोड दिन्छन्, 6 अर्ब 1 करोड भने सामान्य कुरा हो, सूर्य टोकादेखि सबै छ, पैसाले त परिणाम आउँदैन नि त। गणतन्त्र जोग्यो त जोगेन नि त, 6 अर्बले जोगिन्छ जोगिँदैन। अहिले जे खालको सोसियल मिडिया क्याम्पेन गरिरहेछन् होइन, त्यो पनि अहिले त के छ, Facebook farming, social media farming, AI, 100 जनाले 10वटा कम्प्युटर 100वटा कम्प्युटर लिएर बस्ने, Balen Balen yes, Oli no, only Balen no Oli भन्ने होइन।
आहा आहा आहा,
अनि त्यहाँबाट महेश बस्नेतको पोस्ट आएपछि एकैचोटि 1000वटा हानिदिने, त्यहाँ अब 10वटा हान्यो त 1000वटा गइगयो। भनेपछि फेसबुक फार्मिङ गरेर
होइन त्यो फार्मिङमा त तपाईँहरू पनि त च्याम्पियन हुँदै हुनुहुन्छ त। साइबर सेनाहरू खडा गरेर तपाईँहरूको पनि त कम मोर्चाबन्दी छ त त्यहाँ।
हामी कुनै च्याम्पियन छैनौँ। हाम्रो जो कार्यकर्ता पङ्क्ति छ, यद्यपि IT friendly अलिक कम छ हाम्रो, स्वस्फूर्त गरिरहेछन् जे गरिरहेछन्, तर उनीहरूले त धेरै राम्रो खर्च गरेर सोसियल मिडिया फार्मिङ गरिरहेछन्।
ठिक छ, जसरी गरे पनि चुनाव
हामी त्यो बाटोमा जाँदैनौँ, किनभने हामी चाहिँ सोसियल मिडिया नियमन गर्नुपर्छ भन्ने पक्षधर भएको हुनाले हामी चाहिँ त्यो बाटोमा जाँदैनौँ।
म चाहिँ एउटा कुरा अब त्यो जान नसकेर नजाने कुरा अर्को कुरा भयो।
जान
राम्रोको लागि प्रयोग गर्दा त के पो बिग्रिन्छ र, होइन? सर्वे गर्दा, सर्वेक्षण गर्दा
आजको सोसियल मिडियाले राम्रोको लागि प्रयोग भइरहेछ, कति मान्छेका घरबार बिगारेछ, कति गइरहेछ।
खै ठिक छ, म त्यसमा गइनँ, तर बालेन
सोसियल मिडिया नियमन गर्नुपर्छ भन्ने कुरालाई जुन ढङ्गले भड्काइयो युवाहरूलाई, हिजो त भड्क्यो होला, तर भविष्यमा त विचार गर्ला नि त, ती भड्केका
सोसल मिडियाको इस्युले देशको के स्थिति आयो यो त देखिसक्यो त।
हो देखिसक्यो।
अब त्यो कुरामा अलि राम्ररी सोचेर कदम चाल्नु होला आगामी दिनमा।
अनि त्यो राम्रै हो त, त्यो त पक्कै राम्रो होइन।
बालेनजीले यो काठमाडौँको महानगरपालिकामा चुनाव जित्ने आकलनमा पनि यस्तै कुरा भएको थियो। महेशजी, म सिरियसली भन्छु
कहिलेकाहीँ आउँछ भने दुई तिनवटा
तपाईँलाई, अझै अर्को पनि भन्छु, मेन स्ट्रिमको मिडियालेसम्म बालेनलाई चिन्न गाह्रो भएको थियो त्यो बेलामा, को हो बालेन शाह भन्ने स्थिति थियो।
त्यतिखेरको र त्यो चुनाव र अहिले चुनावको म तुलना गरेर थोरै बताइदिउँ तपाईँलाई।
बताइदिनुहोस् त।
दलहरूप्रति यति धेरै घृणा व्यक्त गरिएको थियो, एउटा कुरा कहाँ छ अहिले?
अहिले सबभन्दा बढी घृणा व्यक्त छ।
दलहरूप्रति होइन, अहिले त यो सरकारप्रति, यिनीहरूप्रति घृणा छ।
तपाईँहरू एमाले, नेपाली कङ्ग्रेस, माओवादीका नेताहरूलाई त्यसरी के भन्नुहुन्छ, सिधै रिजेक्ट गरेर त्यो खालको विद्रोह भएको कुरा बिर्सनु भयो?
कमसेकम एमाले कहाँले, त्यो त म बताइदिन्छु क्या। 4 महिनाको दौरानको परिवर्तन हेर्नु, नेपाली जनताको मनस्थिति त 4 घन्टा परिवर्तन हुन्छ।
कसरी परिवर्तन के भएको छ र?
कमसेकम एमाले कहाँले सिंहदरबार जलाउन्थेनन् भन्ने भएको छैन अहिले। सर्वोच्च जलाउन्थेनन्, संसद जलाउन्थेनन्, उद्योग जलाउन्थेनन्, घर जलाउन्थेनन्, यति त एमाले कार्यकर्ता गर्न्थेनन् भन्ने त भयो नि त, होइन र?
तर यहाँ अर्को पक्ष पनि छ, त्यो पक्ष सही होला बेठिक होला म जज गर्दिनँ, तर अर्को पक्ष के पनि छ भने एउटा विस्फोट हुँदाखेरि कहाँ कहाँ पड्किँदाखेरि के के नोक्सान भयो भन्ने कुरा त अलिअलि त भइहाल्छ नि।
ल भ्रष्टाचार
त्यो बिल्डिङले के गर्ने थियो र?
त्यो बिल्डिङले के दिन्थ्यो र?
त्यस्तो कुतर्क यो त विश्वप्रकाशले पनि गरे, यो कुतर्क हो, यो लाचारहरूको राष्ट्रघातीहरूको तर्क हो यो, होइन?
अझ अर्को पनि तर्क छ, अझ अर्को पनि तर्क छ।
उसो भए
23 गते त्यसरी असिनासरी गोली नबर्साएको भए, स्कुले केटाकेटीलाई ताकी ताकी गोली हानेर नमारेको भए बढीमा के हुन्थ्यो र?
उसो निषेधित सुन्नु न,
त्यही संसद भवन मात्रै जल्थ्यो, त्यसपछि त कसैको पनि आँट हुँदैन थियो नि त बाहिर निस्किने भन्ने पनि त छ।
उसो निषेध क्षेत्र किन घोषणा गरे त? सुशीला कार्कीले सिंहदरबारभित्र प्रवेशमा खुल्लम खुल्ला गरेकी छ नि त, त्यहाँभित्रको ब्यारिक हटायो नि त। सदनभित्र अहिले सदन यद्यपि छैन, त्यहाँभित्र जान पाउँछ सर्वसाधारणले पनि। नेपालमा मात्र हो त्यो व्यवस्था, यिनका मालिकको देशमा त्यो छैन, यिनका मालिकहरूको राजधानीमा त्यो छैन। त्यहाँभित्र राष्ट्रपति भवनमा जो पनि जान सक्छ, सदनभित्र जो पनि जान सक्छ, सुरक्षा व्यवस्था कडा गर्दैन, त्यहाँभित्र अराजकता र आपराधिक गतिविधि गऱ्यो भने गोली ठोक्दैन प्रहरीले।
अनि ताकी ताकी गोली ठोक्नुपर्छ, घुँडातिर हाने हुन्न, तल हाने हुँदैन, अरू कदम चाले हुँदैन।
त्यो गोली चाहिँ कसले महेश बस्नेतले ठोक्या हो र भने क्या कस्तो कुरा गर्नुहुन्छ? त्यो कुराको जवाफ त मैले दिने हो त, त्यो त जसले ठोक्या त्यसलाई आयोगले देला नि त।
सरकारमा त तपाईँहरू हुनुहुन्थ्यो नि त, निर्देशन दिने ठाउँमा त तपाईँहरू हुनुहुन्थ्यो नि त, एमाले थियो नि त।
मेरो जेठान गौरीबहादुर कार्की त नि त अस्ति उहाँ इटरीमा एउटा टेम्पो चालक मऱ्यो त, अनि गोली ठोकेर त्यो सुशीला कार्कीले त्यस जवाफ दिनु पर्ला नि त, दिनु त कतै धनुषा र महोत्तरीमा त्यत्र मुस्लिमहरूमा आक्रमण गर्दा
एकजना मर्नु र बानेश्वरको गोलीकाण्ड उस्तै हो।
उस्तै त हो नि, त्यो अलिकति फिजिया हो, यो अलिकति ऊ हो। तपाईँ सदनभित्र गएर ड्रेस लगाएर तिमीलाई गोली हान्दैन भनेर कलेज कलेज गएर कसले ल्यायो? त्यहाँबाट त्यो सुरु हुनु पर्दैन छानबिन, त्यो वातावरण बनाउनु पर्दैन। स्नाइपरहरू त्यहाँ छिरेको कुरा आएको छ, एम्बुलेन्सबाट गोली हानेको कुरा आएको छ, सबैको टाउको पछाडिपट्टि गोली लागेको कुरा आएको छ।
अहिले पनि त्यही भन्दै हुनुहुन्छ,
ल भन्दै हुनुहुन्छ, खोइ त छानबिनको रिपोर्ट ल्याउनु पर्यो नि त गौरीबहादुर कार्कीले, खोइ त आएको, आउनु ल्याउनु पऱ्यो त।
त्यो त आउँदैछ, अब आउला नि त।
4 महिनाभित्र तपाईँले भन्नुभयो दलहरूलाई सुन्नु न, दलहरूलाई तपाईँले ल एक दुई
तपाईँहरू यति भन्नेले तपाईँहरू यति भन्नेले केटाकेटीलाई त्यहाँसम्म आउने स्थितिलाई रोक्न किन सकेन अभिभावक भएको सरकारले, राज्यले किन रोक्न सकेन, अथवा यस्तो खतरा हुँदैछ भन्ने कुरा पहिला किन थाहा पाउन सकेन?
रोक्यो त, रोक्यो त, किन रोकेन? 11 बजीदेखि 2 बजीसम्म त रोकेन त। 11 बजीदेखि 2 बजीसम्मका जेन्युन जेन्जीहरू हो, सुन्नु न,
2 बजेसम्म त उनीहरू बिस्तारै जाँदै थिए, त्यहाँ गएर जबरजस्ती गरेर रोक्या होइन नि त, त्यहाँ पुग्दै थिए 2 बजेसम्म।
त्यही त 2 बजीसम्म जेन्युन जेन्जीहरू रोकिए। त्यसपछि टिओबी भन्ने आयो भ्याटभ्याटी चलाउँदै, त्यसपछि सुदन गुरुङहरू आए पानीमा के के मिसाएर बाँड्दै, त्यसपछि राजु गुरुङहरू आए सिंहदरबार जनलाई मिनरल वाटर बाँड्दै, त्यस पछाडि केपी खनालहरू माइकमा माइकिङ गर्दै उत्तेजित बनाउँदै आए, त्यसपछि स्कुल कलेजका ड्रेस लगाएका मान्छे आए, स्नाइपर आए। 2 बजेपछि कसैको कन्ट्रोलमा भयो त्यो कुरा, सेनाले छोडिदियो, पुलिसले छोडिदियो। अनि के अब केपी ओलीले रमेश लेखक आएर चाहिँ नि छेक्ने त्यहाँ ढाल बनाएर, त्यो त सम्भव थिएन नि त। यति ठुलो डिजाइन भयो कि हाम्रो सेना प्रहरीदेखि सबै कब्जा गर्यो। ल दलहरूप्रतिको तपाईँले घृणा छ भन्नुभयो होइन, मैले हो कि चुनौती दिने कुन चाहिँ दलका कुन नेतालाई अहिले चाहिँ उहाँले आरोप लगाएर केही गर्न सक्नुभयो त? त्यो त देखिनँ। त्यो भएर हिजो यिनीहरूले जे आरोप लगाएका थिए, अहिले जेनजीहरूका साथीहरू
तपाईँहरू अहिले पनि भन्न खोज्दै हुनुहुन्छ सेना, प्रहरी, नेपालका राज्यका सम्पूर्ण निकायहरू चाहिँ अरूद्वारा निर्देशित थिए अथवा अरूको इसारामा चलेका हुन्,
निश्चितै हो नि त। 24 गते काहीँ कतै बल प्रयोग नगर्नु, कुनै सुरक्षा नगर्नु, आफ्नो ब्यारिक पनि कन्ट्रोल नगर्नु आदेश किन भयो त?
अनि जनता मार्ने त, नरसंहार गर्ने त?
अनि के अब जताततै मार्ने कुट्ने सामान्य सुरक्षा पनि नगर्ने? जस्तो ल मानौँ मसँग अहिले नेसनल भोलिन्टियर्स बनाएको छु, जस्तो सुन्नु एकछिन सुन्नु नि, यस्तो यसलाई भावुक इमोसनल कुरा नगरौँ न।
त्यहाँनिर सेना बाहिर निस्केको भए, सेनाले जथाभावी गोली चलाउन थालेको भए, प्रहरी सशस्त्रले
आज ल म यहाँ जुलुसमा गर्दैछु 20,000 मान्छे, अब त्यो मैले राष्ट्रपति कार्यालय अथवा सुशीला कार्कीकोतिर लगाएँ के भने त रोक्ने नरोक्ने? त्यो चाहिँ जेनजीले गरेको थियो, त्यो लुसिफरले गरेको थियो, त्यो विदेशी दलालले गरेको थियो, त्यही भएर त्यो छोडिदिनु पर्थ्यो। यो चाहिँ एमाले गर्यो, त्यही भएर रोक्नु पर्थ्यो भन्ने हो के हो त अब तर्क? आउँदैछौँ
आजको यो दिन र 24 गते 23 गते पछि आएको 24 हो के, 23सँग जोडिएर आएको 24 थियो
त्योभन्दा धेरै डरलाग्दो अवस्था छ क्या अहिले। तपाईँहरू यस्तो नर्मलाइज नगर्नु न। त्यो बेला त राष्ट्रियता सङ्कटमा थिएन, लोकतन्त्र सङ्कटमा थिएन, विधिको शासन सङ्कटमा थिएन, संवैधानिक सरकार थियो, जनप्रतिनिधिद्वारा चुनिएको सरकार थियो, विदेशी हस्तक्षेप थिएन, भयो भने लुकीछिपी थियो होला। अहिले त नाङ्गो हस्तक्षेप छ, अहिले त जनताले नचिनेको सरकार छ, लोकतन्त्रले नचिनेको सरकार छ, जनताले भोट नहालेको सरकार छ, संविधान मिचेको सरकार छ, विदेशी हस्तक्षेप नाङ्गो ढङ्गले भइरहेको छ।
त सबैले मानेको सरकार हो।
सुदन गुरुङ बाहेक को छ त्यो सरकारको पक्षमा? कुलमानले किन छोडे?
चुनाव लड्न
अनि लडे त चुनाव
अर्को सरकारमा लड्ने होला नि, अब चुनाव आउँदैछ त, 6 गते
होला। रविले उचालेर चाहिँ लडाइदिए, रविले काममा आएर चाहिँ लडाए, उनीहरू चाहिँ चुनाव खोइ लड्छ लड्दैन थाहा छैन कहाँबाट लड्ने।
6 गते आउन बाँकी नै छ नि। अब एउटा स्ट्याटस पढ्छु मैले, बालेनले लेखेको, तेरो भरौटेहरूको पो बा भई साँच्चै नै कहिले बा हुन पाएको भए पो छोराछोरीको मृत्युको पीडा बुझ्थेस्।
एक दिन बाँकी छ।
यस्तो आतङ्कवाद यो विश्वले कहिले देखेको थिएन। त नेता त के मान्छे पनि बन्न सकेनस्, आतङ्कवादी होस्।
हो, यही हो, बालेन आतङ्कवादी हो भन्ने कुरो यही स्ट्याटसबाट थाहा हुन्छ।
कसरी
उसको यो स्ट्याटसको कारणले 24 गते सारा जलेको छ। त्यो जलाउने कुराको पूर्वाधार यो स्ट्याटस हो। त्यही भएर यो आतङ्कवादको आरोप लगाएर बालेनलाई कारवाही गर्नुपर्छ।
केपी ओलीजीहरूलाई कारवाही गर्नु पर्दैन त्यत्रो मान्छे मार्नेहरूलाई?
गरोस् न त, छानबिन गर। एवं केपी ओलीले त बयान ल्याएको छ, दिएको वार्ता गरेको कुरा बयान भन्नुभएको छ, प्रचार गर्नुभएको छ, स्थानहरू हटाउनु भएको छ, सुरक्षा अहिले अगुवा पक्ष दिनुभयो कि अरे, पक्ष दिनुभयो अरे, अगुवा त दिनुभएको छैन। छानबिन गर भनेकै छ त छैन त। र बालेनलाई चाहिँ जुन दिन हामी जस्ता मान्छे गिरीमन्त्री हुन्छ नि यही विषयमा छानबिन हुन्छ र यो सारा जलेको जिम्मा चाहिँ बालेनले लिनुपर्छ। यो आतङ्कवाद फिजाउने महत्त्वपूर्ण स्ट्याटस यही हो र यो बालेनले लेखायो, यो चाहिँ कुनै वैदेशिक साम्राज्यवादीहरूले लेखेको स्ट्याटस उसले हाले हो।
यो ओलीजी र बालेनजी बिचको सम्बन्ध बिग्रिनुको कारण के हो?
ओलीजी राष्ट्रियताको नेता, समृद्धिको नेता, विकासका नेता, नेपालको मान सम्मान र गौरवलाई अन्तर्राष्ट्रिय जगतमा बढाउने नेता, सार्वभौम सत्ता कायम राख्नुपर्छ, जोगाउनुपर्छ भन्ने नेता। बालेन भनेको अन्तर्राष्ट्रिय शक्तिद्वारा परिचालित लुसिफर हो। त्यही भएर यी दुईवटा शक्ति बिचमा त कहिले सम्बन्ध राम्रो हुँदैन।
होइन, बिना प्रमाण बिना आधारमा यसरी जबरजस्ती आरोप लाएर ट्याग लाएर त तपाईँले भन्नु होला, मान्ने कुरा र पत्याउने कुरा त हुँदैन।
पुष्टि हुँदै जान्छ। तपाईँले लेखाइबाट थाहा हुन्छ नि, उसको
यो स्ट्याटस ल्याएको मैले।
स्ट्याटसबाट थाहा हुँदैन त। सेनासँग वार्ता गर भने के त? लोकतन्त्र सेनासँग वार्ता हुन्छ? सेनाको एउटा जमदार साहबले ए ल बालेनको टोली यता, सुदन गुरुङको टोली यता, हर्क साम्पाङ यता, निकल्सन यता, ल भोलि आउने, आज भोलि प्रधानमन्त्री एउटा रिक्रुटको तालिम ल्याए जस्तो प्रधानमन्त्री हुनको लागि सेनामा कहाँ जाने? हिजो माधव नेपालले चाहिँ नि ढ्याक चढाए भनेर चाहिँ नि तपाईँहरूले पनि उडाएको होइन, प्रतिक्रमण आधा सच्ची हो भनेर एमाले ज्ञानेन्द्र कहाँ चाहिँ गयो भनेर।
तपाईँहरूले बालेनजीलाई साह्रै च्यापेर पेलेर भित्तामै पुऱ्याएर विस्फोट भएको त होइन, त्यस्तो लाग्दैन?
अनि के सेनाको जमदार कहाँ जाने हो त प्रधानमन्त्री बन्नको लागि? बालेनको टिम लोकतन्त्र बच्छ त त्यसले।
होइन, त्यहाँभन्दा अगाडिको कुरा गर्दैछु मैले।
अनि संसद विघटन गरिदियो, अनि संसद सुन्नु न,
जब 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 काठमाडौँको मेयर भएर आउनुभयो बालेन्द्र शाह, त्यसपछि बिग्रिँदै बिग्रिँदै गएको यो सम्बन्ध यहाँसम्म किन आइपुग्यो भनेको?
त्यो कुरा यसलाई जेनरलाइज गर्ने भन्दा पनि संसद विघटन जेनजीका माग पुरा भयो त, संसद विघटन भएर कतिपय संविधान संशोधन गर्ने भन्छन्, अब सम्भव छ त? 84 मिसन 84 त भनेकै थियौँ त हामीले, त्यो चुनाव 82मा गर्नको लागि हो त्यो आन्दोलन। यत्रो क्षति दलहरू लगाएका आरोप केही पुष्टि भयो त? भ्रष्टाचारको मुद्दा लाएर हामी कसरी के अरे चुनाव लड्न नदिने भने नि त, लगाए पनि त छ त केही आरोप, पुष्टि केही छ त? त्यत्तिकै मान्छेलाई चाहिँ नि कपाल कल्पित भ्रममा पारेर मान्छे उचालेर यो 17 जुन 26 के अरे 77 जनाको हत्याको कुरा छ, 17,000 मारेको चाहिँ प्रचण्डले जिम्मा लिनुपर्ने जनयुद्ध भएको कारणले, यो 77 जना मारेर चाहिँ बालेनले जिम्मा लिनु पर्दैन, यिनीहरू लुकाएको होइन। 12 जना त बेवारिसी छन्, देशी हो कि विदेशी हो, भाटभटेनी लुट्न गएर कति मरेका छन्, आर्मीकै रिपोर्टमा पनि 22 जना मारे भन्यो, त्यस गति मरेको होइन। बाँकी अरू त बालेन रविहरू लिनु पर्दैन। रविको जेलबाट भाग्दाखेरि 12 जना मरेछ, त्यस जिम्मा रवि लिनु पर्दैन।
तपाईँहरूले चाहिँ केही लिनु पर्दैन।
छानबिन गर्दा छानबिन गर्नु भन्दा छ त हामीले, यो
तपाईँहरू सधैँ चोखो, सधैँ पानी माथिको ओभानो, सधैँको राष्ट्रवादी।
विषय त गम्भीर छानबिन गर्नु भनेकै छौँ त हामीले।
छानबिन त भइरहेछ, मैले अघि पनि त भने।
सदा राष्ट्रवादी कहाँ भनेको छ भने छानबिनको दायरामा आउन तयार छु भनेको त क्या। एमाले यसका नेता र महेश बच्चन स्वयंले राष्ट्रघात गरेछ भने ल्याउनुहोस् कहाँ गरेछ, भ्रष्टाचार गरेछ भने ल्याउनुहोस् कहाँ गरेछ।
अब यो चुनावपछि उहाँहरूले बहुमत ल्याउनुहुन्छ, दुई तिहाई बहुमत ल्याउनुहुन्छ, संसदमा जानुहुन्छ अनि संविधान संशोधन गर्नुहुन्छ, जेनजीका माग अनुसार उहाँहरू चल्नुहुन्छ, अगाडि बढ्नुहुन्छ।
त्यो त एउटा गीत छ नि, सम्झनी पानी छम्किने भन्ने गीत छ नि।
त्यसो हो भने तपाईँहरूले जेनजीका माग सम्बोधन गर्न आउने संसदमा केही पनि पहल गर्नुहुन्न? यो रगत यसै बग्यो, यो देश यसै खरानी बन्यो, अब
जेनजीको माग के त? जेनजीको माग भ्रष्टाचार, त्यो जिम्मा त्यसो जवाफ हामीले दिने हो अहिले।
तपाईँ जिम्मेवार नबन्ने?
सुशीला कार्कीले जवाफ दिनु पर्दैन।
उहाँले त अब तपाईँहरूलाई चुनाव गराएर संसद सुम्पिने हो, उहाँले अहिले के गर्न मिल्छ र काम?
अनि किन उचाल्यो त भाँडा त मान्छेलाई त? त्यो कुरो त हामी गर्थ्यौँ त, किन यत्रो नरसंहार गरेर त, किन यत्रो चाहिँ जलाएको त, त्यो जवाफ दिनु पर्दैन।
सुशीला कार्कीजीले जला हो र उहाँले नरसंहार गरे हो र उहाँ त पछि प्रधानमन्त्री बन्न आएको।
अनि उहाँ किन प्रधानमन्त्री हुन आउनुभयो त? उहाँ किन त्यो सिभिल हस्पिटल गएर मान्छे उकास्या त? भ्रष्टाचार त 5 दिनपछि सकिन्छ, 5 दिनपछि सकिन्छ, होइन लड्नुपर्छ, लड्नु मार्नुपर्छ भनेर भनेन उहाँले। प्रधान न्यायाधीश भइसकेको मान्छे गैर जिम्मेवार जवाफ होइन उहाँको। उहाँ र गिरिमन्त्रीजी बसेर बानेश्वरको कुनै पाँचौँ शङ्कास्पद तलामा बसेर चाहिँ उहाँहरूका अभिव्यक्तिहरू के थिए? भागे भागे भाग्दिनु हुनुहुन्न भनेदेखि लिएर दुर्गा प्रसादले त्यो एक्सपोज गरे बाबत उनलाई गिरफ्तार गरे होइन नि र। यसो जवाफ उनले दिनु पर्दैन। भोलि हामी जितेर आएपछि दिन्छौँ त जवाफ। अनि चुनाव गरौँ नि फेरि एमाले त कहाँलाई जिम्मा दिनु त किन यत्रो द्वन्द्व गरेर त?
तपाईँहरू जिम्मेवार बनेर आउने संसदमा प्रस्तुत हुने कि नहुने?
चुनावको जनमतले
सरकार र जेनजी बिचमा सहमति भएको छ, सरकार र जेनजी बिचमा सहमति भएको छ, सम्झौता भएको छ, त्यो सम्झौतालाई पछि ओन गर्ने कि नगर्ने?
हामी अहिले पनि जिम्मेवार छौँ। हामी अहिले पनि सुन्नु न निमेशजी, हामी अहिले पनि जिम्मेवार छौँ।
जेनजीहरूका माग सम्बोधन गर्ने कि नगर्ने?
घर जल्या छ, यत्रो राष्ट्रिय सम्पदा ध्वस्त भएको छ, यत्रो व्यक्तिको हत्या भएको छ, होइन? म घर जल्या पीडामा मैले दिएको जाहेरी दर्ता गर्दैन, मान्छे समाउँदैन, हाम्रा साथीहरूले सहयोग गरेर दिएको मान्छेहरूलाई छुटाउँछ। कुलमान घिसिङ सबभन्दा धेरै छुटाउनु लाग्छ, गृहमन्त्री सबभन्दा धेरै छुटाउनु लाग्छ। हाम्रा घर जलेका कुनै क्षतिपूर्ति दिँदैन, हाम्रा सँगै बढ्नेका वडा कार्यालयदेखि सरकारी भवन जलाएको छ, कुनै उसलाई चासो छैन। यो सबै कुरा सहेर हामी एकदम जिम्मेवार ढङ्गले प्रस्तुत भएको छैनौँ। भोलि चुनाव जितेर आएपछि पनि जेनजीकोमा के भ्रष्टाचार नियन्त्रण गर्ने होइन, त्यसमा हामी सहकार्य गर्छौँ। त्यसमा के के छ लुपोल्सहरू विगतमा पनि हामीले गरेको, भोलि पनि गर्छौँ।
अहिले यो सम्झौतामा जे कुराहरू राखिएको छ त्यसलाई सम्बोधन गर्नुहुन्छ?
उनीहरूका माग भनेको अहिले सुशीला कार्कीले जेनजीका भएका यो नाटकको सम्झौता छोड्नु न, जायज जेनजीहरूसँग मागहरू हामी पुरा गर्छौँ नि।
त्यो त के ग्यारेन्टी भयो र?
किन ग्यारेन्टी भन्नु? नातावाद किरबावादको कुरा त सम्झौता गर्ने मात्रै भने महेश बस्नेत त छोरीलाई नेपो बेबी भनेर टर्चर दिनेहरूले सुशीला कार्कीदेखि कुलमानसँग छोरछोरी हिसाब गर्नु पर्दैन त।
ग्यारेन्टी लिने ठाउँमा
कुलमानको भतिजोले सुरीमाईदेखि धुलीखेल सडक खण्डको ठेक्का चाहिँ नि लामा कन्स्ट्रक्सन 75% टेन्डर गरिरहँदा डडेलधुराको 10 अर्ब चाहिँ काटेर भक्तपुरमा हालिदियो भनेर महेश बस्नेत मायाले हाले हो त। कुलमानको चाहिँ भतिजोलाई हालिदियो होइन त, त्यो चाहिँ नेपो बेबी होइन त, त्यसको हिसाब हुँदैन त। भोलि हामी चाहिँ शान्त भएर बस्छौँ त।
बदला लिनुहुन्छ फेरि?
बदला हो त्यो। कुलमानले आफू चाहिँ नि एमडी भएको बेलामा आफ्ना दाजुभाइहरूलाई 11 ठाउँमा चाहिँ हार्डवेयर पसल खोल्यादेखि लिएर जहाँ जहाँ ट्रान्समिसन लाइन जान्छ त्यहाँ सबै जग्गाको चाहिँ सेटिङ दलालीले चाहिँ के के गरेदेखि लिएर 2 अर्बभन्दा बढीको ठेक्का चाहिँ नि सेटिङ गरेदेखि लिएर भक्तपुरदेखि मकवानपुरसम्मका चाहिँ विद्युत प्राधिकरणको उसमा चाहिँ ट्रान्समिटर राखेदेखि लिएर 60% बजेट कब्जा गरेर 3टा मन्त्रालय कब्जा गरेर त्यसका सबै पुराना टेन्डर बदर गरेर नयाँ टेन्डर जारी गरेर कमिसनको पोको चाहिँ शान्त हुन्छ त। यो
तपाईँहरूले पनि खानुभयो, उनीहरूले पनि खाए।
देखाउनु भयो नि त, हामीले खाएको जेनरलाइज गरिदिने नि सबै कुरालाई। कसले खायो त देखाउनु ल, महेश बस्नेतले कहाँ खायो त? 1 रुपियाँ खायो कि केपीओलीले कहाँ खायो त भन्नु पर्यो त।
यसको एउटा रिजल्ट त भदौ 23 र 24 हो भन्छन् एक थरीले, तपाईँले भन्नुहुन्छ त्यो होइन भन्नुहुन्छ। अब बाँकी फेरि चुनावले देखाउला।
त्यो त अपराधिक घटना, त्यो त तोडफोड हो, त्यो भन्न अप्ठ्यारो मान्नै पर्दैन।
ओके
त्यो त प्रतिगामी कदम हो, त्यो विदेशी हस्तक्षेप हो।
ओके ओके अब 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 फागुन 21, अब फागुन 21, अब फागुन 21, अब फागुन 21 या अब आसन्न चुनावले एउटा परिणाम देला भनेका छन्।
यो कुनै क्रान्ति, कुनै परिवर्तन, कुनै युवाको सहयोग जोस हुँदैन। हाम्रो युवाहरूलाई दुरुपयोग गरे हो।
त्यसपछि पनि कुरा गरौँला, त्यसपछि पनि जनताले तपाईँलाई।
त्यसपछि एमालेको शानदार सिट आउँछ, केपी ओली फेरि प्रधानमन्त्री हुन्छन्, हामी शानदार ढङ्गले जान्छौँ, त्यसको कुनै समस्या छैन।
अब म चाहिँ अर्को कुरा चाहिँ बयान दिन जान्न म जाँचबुझ आयोगलाई, मसँगकै यक्ष प्रश्नको अन्तर्वार्तामा भन्नुभएको थियो, बयान दिन जान्न, यदि साँच्चै नै जबरजस्ती नै गर्न किन पर्यो त्यस्तो हो भने बरु गोली ठोक भन्नुभएको थियो अध्यक्ष ओलीजीले।
ल
पछि चाहिँ यो कुरा मिल्यो, उहाँले बयान दिनुभयो, सल्टियो कुरा भन्ने आयो, आयोगका मान्छेहरू उहाँको घरमा पनि जानुभयो। यो भयो के त्यहाँ
उहाँ बयान दिन जानु भएन, आएका साथीहरू चिठी पुऱ्याउनु जानुभयो घरमा, चिया खानुभयो, छलफल गर्नुभयो। त्यही छलफल भएको कुरा सायद बयान मान्नुभयो कि थाहा छैन मलाई। उहाँले कुनै बयान पनि दिनुभएको छैन। लिखित केपी ओलीले बयान दिए भए अहिले मिडियामा भाइरल भइसक्थ्यो।
केही क्वेसन आन्सर पनि भएको छैन, उहाँले केही लिखित जवाफ पनि दिनुभएको छैन, केही पनि भएको छैन यसमा।
अनि कुराकानी त चिया खाने दौरान कुराकानी त भइहाल्छ। हाम्रो अध्यक्ष त खुल्ला किताब हो, जो कोही पनि भेट्नुहुन्छ, कुरा गर्नुहुन्छ।
ओके, कति समय कुरा भयो त्यो?
भयो होला आधा घन्टा 45 मिनट कति भयो, ठ्याक्कै टाइम त मलाई थाहा छैन।
को को जानुभएको थियो?
अब कुराकानी त स्वाभाविक एउटा सहसचिव लेभलको कोही गएको जस्तो लाग्छ मलाई होइन, ठ्याक्कै मलाई गयो भने त थाहा छैन।
ए
जस्तो कुरा भयो नि त अहिले तपाईँले सोधेको जस्ता कोही कुराकानी त भन्नुभएको छ त उहाँले ओपनली। 10-12 हजार मान्छे हुन्छ भने आकलन गरेको थियो, सुरक्षा व्यवस्था प्रबन्ध धेरै टाइट गरिएको थिएन। गृहमन्त्री रमेश लेखकजी आयोगको बैठकमा हुनुहुन्थ्यो, धेरै संवेदनशील ठाने भए 77जना मान्छे मार्छु भन्ने कल्पना गरे भए त सदनको आयोगको बैठक त पक्कै हुनुहुन्थेन। त्यस पछाडि हाम्रो रघु पन्तजी उहाँ सशस्त्र प्रहरीको एउटा के प्रोग्राममा हुनुहुन्थ्यो, प्रधानमन्त्रीले बरोबर सोधिरहनु भएको थियो, यतिजनाको क्याजुअलिटी भयो हत्या भनेपछि उहाँहरू सकमा पर्नुभयो, बेलुका चाहिँ आयोग बनाउनु भयो। भोलिपल्ट उहाँले अब कन्ट्रोलभन्दा बाहिर गयो, सेनाले पनि हात छोडिदियो, पुलिसले पनि हात छोडिदियो, भनेपछि उहाँले राजीनामा दिनुभयो होइन, थप क्षति नहोस् भनेर। जब उहाँले राजीनामा दियो त्यसपछि क्षति भयो। यी कुरा त उहाँले जेनरल कुरा सब भनिरहनु भएकै छ, सायद त्यही कुरा भयो होला मेरो अनुमान होइन।
तर त्यति पनि म जवाफ दिन्न उहाँहरूलाई भन्ने कुरा थियो नि, त्यो चाहिँ कुन पोइन्टबाट मिल्यो?
जवाफ दिनु भन्नुभएको थिएन। उहाँले के भन्नुभएको थियो भने म कहाँ आउनुहुन्छ भने म कुकुर खुवाएर लाउँदिनँ, चिया खुवाएर पठाउँछु, मेरो कल्चरै हो होइन, चिया खुवाउँछु पठाउँछु।
मसँगै भन्नुभयो, चिया खुवाउँछु पठाउँछु भन्नुभयो।
कुरा गरौँ भने म कुरा गर्छु भन्नुभएको थियो, तर बयान वार्ता
कुरा गर्छु त भन्नुभएको थिएन, आउनुभयो भने चिया खुवाएर पठाइदिन्छु भन्नुभएको थियो।
आउनुभयो भने कुरा गरौँला भन्नुभएको थियो होइन, तपाईँसँग चाहिँ भन्नुभएको भएन, कुरा गर्छु भन्नुभएको थियो। तर त्यो चाहिँ उहाँले जस्तो तपाईँ लगायतका सबै पत्रकार साथीहरूसँग गरेकै कुरा हो, त्यसमा थप उहाँले लुकाउनु पर्ने छिपाउनु पर्ने कुरा थिएन। कुराकानी चाहिँ नर्मल कुराकानी गरेर पठाउनु भएको।
ओके, अब यो टिकट वितरणमा पहिला जे शङ्का गरिएको थियो केपी ओलीजीको प्रतिस्पर्धामा जो उत्तीर्ण हुन्छ उहाँहरूलाई किनारामा पारिन्छ भनेर ठ्याक्कै त्यसैलाई पुष्टि हुने गरेर ईश्वर पोखरेलजीको टिमलाई कर्नरमा पार्ने गरेर टिकट वितरण किन भयो फेरि?
यसपालि सबैभन्दा व्यवस्थित, सबैभन्दा चित्तबुद्ध टिकट वितरण भएको छ हाम्रो। र अध्यक्षज्यूले व्यक्ति व्यक्तिलाई भेटेर, हाम्रो अध्यक्षको विशेषता के हो भने यो 10 दिन यता त सायद 4 बजीसम्म पनि उहाँले भेटिरहनु भएको छ।
कसरी?
अस्ति त 6 नै बज्यो, हिजोसम्म पनि 4:30 बजी हामी सँगै थियौँ। ईश्वर पोखरेलले भेट्नुभयो, तपाईँ काठमाडौँ 5 उठ्ने कि ओखलढुङ्गा उठ्ने कि भन्दा म उठ्दिनँ भन्नुभयो। गोकुलजीले म उठ्दिनँ भन्नुभयो। जो जो तपाईँले नाम लिनुभयो, अलिकति उठ्न रहर गरेको, अलिकति रहर गरेको योगेश भट्टराईजीले हो।
योगेश भट्टराई, ए
ताप्लेजुङमा चाहिँ योगेश भट्टराईको जित्ने स्थिति छैन, निकै धेरै जटिलता छ त्यहाँ। अब लिम्बू सेन्टिमेन्ट पनि छ, सधैँ जनजातिहरूलाई माइनस गर्न पनि मिल्दैन आदि इत्यादि कारणले सिङ्गो ताप्लेजुङको चाहिँ टिमले योगेशजीले चाहिँ एकपटकलाई चाहिँ ब्याक गराउने कि भन्ने उहाँहरूको निष्कर्ष हो होइन। त्यो बाहेक गोकर्णजीले टिकट दिएकै छ, जहाँ चाहिँ उहाँको बलियो ब्याकग्राउन्ड छ होइन। र अरू जो जो साथी जस्तो कर्ण थापाजीले म उठ्दिनँ भन्नु, सुरेन्द्र पाण्डेले म उठ्दिनँ भन्नुभयो, किनभने बागमतीको सिफारिस गर्नेमा मै थिएँ।
सुरेन्द्र पाण्डे, सुरेन्द्र पाण्डे, ए
मलाई चाहिँ सुरेन्द्र पाण्डेजीको कुरा के हो भन्दै थिएँ, सुरेन्द्र पाण्डेको उठ्ने चाहना हो भने जस्तो दोलखाको सन्दर्भमा पार्वतीजीको सिफारिस हुँदा पनि पछि बाल्किनजीहरूले चाहना राख्दा हामीले परदेशले पठायौँ नि, सुरेन्द्र कमरेडको पनि आउनुभएको भए हामी पठाउँथ्यौँ, सुरेन्द्र कमरेड आफै पनि उठ्न तयार होइन।
विनोद ढकाल,
विनोद ढकालको चाहिँ मलाई ठ्याक्कै के हो थाहा छैन होइन। जस अधिकांश साथीहरू चाहिँ अध्यक्षज्यूले सोद्धाखेरि चाहिँ उठ्ने चाहना व्यक्त नगरेको हो।
योगेश भट्टराई आउट, चक्रे मिलनहरू इन।
चक्रे मिलनको चाहिँ एउटा फरक परिस्थिति हो होइन। गोर्खामा पहिला पनि उनको नाम टिकटमा सिफारिस भएको हो। चक्रे मिलन भनेको हिजोको राजनीतिक मुभमेन्टमा खटेकै मान्छे हो र त्यो उनको नाम बिगारेर चक्रे मिलन भनेर चक्रपथ बस्ने भएर र
र उहाँको गुन्डागर्दीको पृष्ठभूमि त बिर्सनु भएको छैन होला। अहिले मान्छेले त्यसैलाई जोडेर प्रश्न उठाइरहेछन्, चक्रे मिलनले एमालेबाट टिकट पाउने, एमाले चक्रे मिलनलाई टिकट दिने, अरू राजनीतिक कार्यकर्ता छैनन् त्यहाँ।
होला कुनै फर्मल होइन चक्रे मिलन जुझारु होलान्, प्रतिरोधी होलान्, त्यो आफ्नो ठाउँमा छ। तर कानुनले रोक्ने तहको उनका कुनै केसहरू छन् भन्ने मलाई लाग्दैन, कानुनलाई हामी मानिहाल्छौँ। अब रवि लामिछानेका सहकारी ठगीदेखि लिएर यी भट्टा के के छन् यो अमेरिकामा भएका 9वटा मुद्दादेखि लिएर ड्राइभर हत्यादेखि लिएर सहयोद्धाले आत्महत्या गरेको तुलनामा त मिलन चक्रे भनेको रवि गुनाभन्दा 1% पनि त्यस्तो अपराध कुनै ठोस छ जस्तो लाग्दैन। अब यो सिंहदरबार जलाउने, यो उच्च अदालत के अरे सर्वोच्च अदालत जलाउनेहरूसँग त तुलना गर्न मिल्दैन। त्यो तहको त राष्ट्र क्षति हुने कुरा त मिलन गुरुङले गरे जस्तो लाग्दैन मलाई चाहिँ होइन। र विधि कानुनलाई सम्मान गर्दै गोर्खा जस्तो ठाउँमा प्रचण्डहरूका दादागिरीहरू हुने र लुसिफरको एउटा नायकी सुदन गुरुङ पनि त्यहाँ उठ्ने भन्ने कुरा आइसके पछाडि एकमा पछि जाने भयो, पहिला दुईकै कुरा थियो।
एकमा हो सुदनजी।
त्यहाँका गोर्खाका साथीहरूले मिलनकै नाम पठाइसके पछाडि मिलनजीलाई चाहिँ पार्टीले त्यो स्वीकार गरे।
योगेशजीले नोट अफ डिसेन्ट लेख्नुभयो, जनाउनु भयो हिजोको मिटिङमा हो,
लेख्नु भएन, नोट अफ डिसेन्ट लेख्नु भएन। त उहाँले के भन्नुभयो भने बैठकको समापन हुने सन्दर्भमा चाहिँ मेरै हकमा पनि तपाईँले जे रिपोर्टिङ ताप्लेजुङको पाउनु भएको छ त्यो ठिक होइन, म चाहिँ जित्ने उम्मेदवार हो, अघिल्लो पटक पनि मैले त्यो भनेको थिएँ, पछि जितेँ मैले होइन। अब दोस्रो कुरा एक दुईजना मान्छेको हकमा मैले अलि बढी अडान लिएको, जस्तो गणेश पहाडी र ठाकुर गैरीको हकमा उहाँले अलिक बढी दुईवटाको अडान लिनुभयो, अरूको पनि छलफल त भएका थिए। र यो विषय चाहिँ म निर्वाचनको दौरानमा चाहिँ म केही पनि बोल्दिनँ, पछि चाहिँ यो विषयमा मेरो असहमति राख्छु भन्ने कुरा उहाँले गर्नुभएको थियो। तर भन्न चाहिँ त्यसो भन्नु, फेरि जहाँ छ स्ट्याटस ठोकिहाल्नु, त्यो किन गर्नुभयो थाहा भएन।
तर उहाँले चुनाव उठ्न चाहिँ चाहनु भएको रहेछ होइन ताप्लेजुङबाट,
उहाँले चुनाव उठ्न चाहनु भएको थियो होइन। तर फेरि अलि अगाडि चाहिँ उहाँले मलाई के भन्नुभएको होइन, अलि अगाडि चाहिँ उहाँले मलाई फेरि के भन्नुभएको थियो नि, तपाईँ के गर्ने भनेको उठ्दिनँ, तपाईँको भाइलाई उठाउनुहोस् भन्नुभयो, मेरो भाइ भने क्षितिज देवे।
अध्यक्षजीले नै दिन चाहनु भएन छ।
अनि किन त्यसो भने तपाईँले भने होइन क्षितिजले रहर गरेको छ, ठिकै छ, अब केही समय रेस्ट गर्छु भन्नुभएको थियो। तर हिजो बैठकमा चाहिँ फेरि अलिक बढी उहाँले चाहना गरे जस्तो अभिव्यक्ति दिनुभयो।
तपाईँले यही कुरा अध्यक्षज्यूलाई सुनाइदिनु भएको थियो?
सुनाएको थिएन मैले, यो प्रसङ्ग आएको थिएन।
योगेशजीले भनेको कुरा?
फेरि मेरो बानी के छ भने म यता कुरा उता सुनाउने, अरू कुरा उता काट्ने, पछाडि कुरा काट्ने, त्यो मेरो नेचर छैन।
ओके ओके। महासचिवजीले पनि उठ्न मान्नु भएन, उहाँको पनि क्षेत्र टुङ्गिन्छ, अचम्म लाग्यो पढ्दाखेरि।
नमाने होइन, त्यो नमाने होइन। एउटा सिद्धान्त चाहिँ हामीले के बनायौँ भने त्यो टिकट वितरणको सन्दर्भमा चाहिँ सदनभित्र अति आवश्यक पर्ने नेताहरू चाहिँ तुलनात्मक रूपमा बढी सुरक्षित ठाउँमा, बढी ग्याप हुने ठाउँमा जानुपर्छ भन्ने कुरा हुँदाखेरि दाङको विषय चाहिँ अध्यक्ष र महासचिव बसेर टुङ्ग्याउनु भएर उहाँहरूलाई म्यान्डेट दिएको हामीले।
किन उहाँको सम्मत तोक्न नसकेको? भनेपछि त्यहाँ डर रहेछ अहिले, अझै अहिले पनि डर रहेछ।
डर होइन, सबभन्दा धेरै सुनिश्चित हुने आधारहरू भएका ठाउँहरूमा जाने, त्यो त अब स्वाभाविक ढङ्गले पार्टीले पोलिसी बनाउँछ नि कहिलेकाहीँ।
त्यही त, अलि सुरक्षित कुन निर्वाचन क्षेत्रबाट उठ्ने भन्ने कुरा त्यहाँभित्र।
किनभने जस्तो अघिल्लो पटक शङ्कर कमरेड, प्रदीप कमरेड, म लगायतका केपी कमरेडसँग जोडिएका नेताहरूमाथि जुन प्रहार भएर हामीलाई थोरै थोरै भोटले
महासचिवजीको सम्भावना कुन हुने भयो त त्यसो भए? कुन कुन सम्भावना हुन सक्छ?
जुन हराए, त्यसबाट हामीले के सिक्यौँ भने अब चाहिँ त्यो प्रहार छ, अब मलाई चाहिँ जसैको प्रहार पनि हराउन सक्दैन, किनभने मिडिया ट्रायल गरेर भदौ दुईमा त कसैले आउने आँट गरेन। त्यसो हुँदाखेरि महासचिव कमिटीको चाहिँ दाङमै उठ्ने त्यो तिनवटा होइन, ठ्याक्कै यो अहिले बसिरहनु भएको छ अध्यक्ष र महासचिव, तिनवटा क्षेत्रमध्ये एउटा महासचिव उठ्ने, अरू दुईवटा साथीहरू लगभग टुङ्गिसकेका छ, एकचोटि छलफल गरेर टुङ्ग्याउने भन्ने मात्रै हो।
कुन क्षेत्रबाट? ए भनेपछि दाङमा पनि थिरथिरको अवस्था भयो। विष्णु पौडेलजी पाल्पा दौड्नु पर्यो, रूपन्देहीतिर त्यहाँ पनि भागाभाग भयो।
पाल्पाका साथीहरूको चाहना चाहिँ विष्णुगढ पाल्पा आइदिनु पऱ्यो भन्ने हो, उहाँको चाहना चाहिँ रूपन्देही नै भन्ने थियो। पछि हामी सबैले चाहिँ के निष्कर्ष निकाल्यौँ भने यो सबभन्दा धेरै विकास गर्ने पनि तपाईँ, सबभन्दा धेरै विकास गरेर मार खाने त विष्णु पौडेल र महेश बस्नेत नै हो नि त हिजो विगतको, होइन? अन्याय नै भएको हो नि त हामी माथि त जनताले। अब अहिले त रियलाइज गर्नुभएको छ, त्यसमा कोही समस्या भएन। त्यसो हुँदाखेरि अब पाल्पावासीले तपाईँलाई आइजी आइजी भन्नुभएको छ, त्यसो हुँदाखेरि पाल्पा जाँदै राम्रो होला भनेर उहाँको चाहनाले भन्दा पनि त्यहाँको माग र हामी सबैको चाहनाले उहाँले यसपालि हामी पाल्पा लाने निर्णय गरे।
तर उषा किरणजीले लेख्नुभयो ठाकुर गैरीको पाप लाग्ला।
सांसद नहुँदा अन्याय भन्ने भएन नि त भोलि
होइन, विष्णु पौडेलजी रूपन्देही नै बसेर ठाकुर गैरीजीलाई त्यहाँ दिएको भए पनि हुन्थ्यो भन्ने भयो नि त शुभचिन्तकको कुरा
अप्सन त कति हुन्छ नि, धेरै अप्सनमा छलफल हुन्थ्यो नि। जस्तो रामकुमारजीलाई दिएर गोकर्णजीलाई राष्ट्रसभा ल्याए पनि हुन्थ्यो नि त, तर पार्टीले के भन्यो भने गोकर्णजीलाई त्यहाँ दियो, रामकुमारलाई राष्ट्रसभा ल्याउँ भन्यो। रामकुमारलाई अन्याय भयो त भएन नि त, ठाकुर गैरीलाई पनि त न्याय दिने ठाउँ होला नि त, एक माइल जाडो जान्छ, यो त अन्तिम जाडो त होइन। त्यही भएर जो जो साथीहरूले पाउनु भएको छैन, यो अहिले तपाईँले गुटको नजरबाट हेर्दा 5 जनाको नाम लिनुभयो, यहाँ नपाएका त 165 इन्टु 10 गर्दा त 1650 जना मान्छे एराउन्डमा सिफारिस भएको छ नि।
छ।
165 टुङ्गिँदा त अरू त सबै अन्यायमै छन्, ती सबैले न्याय हुन्छ नि।
ओके, काठमाडौँमा किन टुङ्गियो? काठमाडौँमै पहिलो लटमा किन टुङ्गाउन सक्नु भएन? बडो चासोको रूपमा घेरिएको र पुराना, अझ यसलाई किन चासोपूर्वक मैले सोधेँ भने सहरी क्षेत्रमा अहिले पुराना दललाई झनै गाह्रो छ, राजमार्ग क्षेत्रमा झनै गाह्रो छ भनिरहेका बेलामा तपाईँले उम्मेदवार टुङ्गाउन पनि ढिला गर्नुभयो।
काठमाडौँको हकमा चाहिँ नि होइन होइन त्यो होइन। काठमाडौँको हकमा चाहिँ जस्तो सुन्नु न, जस्तो काभ्रे हामीले किन टुङ्ग्याएन भन्दा गोकुलजी नउठ्ने कुरा भयो, अशोक बेन्जु मेयर हुनुहुन्छ, अशोक बेन्जुले दिउँ भन्ने कुरा भयो। अब अशोक बेन्जुले मेयरबाट राजीनामा दिएर दिने कि नदिने भन्ने त छलफल हुनु पर्यो त, तात्तातै सबै कुरो टुङ्गिँदैन। जस्तो यहाँ कुरा आयो, अमन मासीजीको उठ्ने कुरा भयो, प्रकाशजीको उठ्ने कुरा भयो, परदेशमा हामी छौँ, अब परदेशका अब चाहिँ हिजो मन्त्री भइसकेको भोलि पनि फेरि सरकार चलाउनुपर्छ, अब फेरि उपचुनाव कुरा हुन्छ, उहाँहरूलाई ब्याक गरौँ कि नगरौँ, त्यसको विकल्प के हो? अब विद्या सुन्दरजी उठ्ने कि नउठ्ने, फेरि उहाँसँग पनि छलफल गर्नु पर्ला होइन? कृष्ण गोपालजीको कुरा के हो, ईश्वर पोखरेलको कुरा के हो,
अनि आजसम्म छलफल किन नगरे? यो एउटा कुरा, आजसम्म छलफल किन नभएको नि यिनै कुराको?
के विषय?
अब छलफल गर्ने बेला हो र अहिलेसम्म छलफल गरेर टुङ्गाउनु पर्ने बेला थिएन र?
एक खालको धारणा त नेताहरूले बनाएर गएकै हुन्, तर यी पनि कुराहरू आएपछि त छलफल गर्नु पर्ने। सामान्यतया प्रदेश सभामा गएका मेयर भएका मान्छेहरूलाई नउठाउने भन्ने पोलिसीमै छलफल गरे हामीले।
ए
तर के हो भने जिताउनुको लागि अमन मास्के उठाउनुपर्छ, प्रकाशजी उठाउनुपर्छ भन्ने कुरा आइसके पछाडि अब उहाँलाई प्रदेश सभाबाट राजीनामा गराउने कि नगराउने भन्ने विषय त 2-4 घन्टा त राख्नु पाइयो न। 4 घन्टा एमाले राखेको कुरा चाहिँ एमाले पत्ता साफ हो भने यस्तो कुव्याख्या गरेर कुतर्क गरेर त बर्बाद भइहाल्छ नि।
अब अन्त्यमा
जस्तो कतिपय क्षेत्र छ, जस्तो कपिल वस्तुमा हामीले तुरुन्तै होइन कङ्ग्रेसबाट आउनु दियौँ, सप्तरीमा चाहिँ हाम्रो के अरे मुख्यमन्त्रीज्यूलाई दियौँ भनेपछि कतिपय ठाउँमा स्ट्राटेजिक हिसाबले पनि छलफल भइरहेको होला नि त। सुनसरीमा छलफल भइरहेछ, कतिपय जिल्लामा लेनदेन भन्दा नि कतिपय जिल्लामा हामी तपाईँको पार्टीमा प्रवेश गर्छौँ उठ्छौँ भन्ने कुरा हुँदाखेरि 5-7 सिट त त्यसरी पनि हामीले अप्सनमा राखेका छौँ होइन।
अझै लेनदेन बाँकी भएर जुन शब्द राखौँ। अब अन्त्यमा जान्छु म,
यो सबै स्ट्राटेजी कुरा त बाहिर नभनौँ भने त अब भन्दै होइन, किनभने भोलि आइसक्यो तपाईँ प्रसारण हुँदाखेरि होइन, प्रसारण हुँदाखेरि यो धेरै चलखेल गर्ने ठाउँ हुँदैन भनेर भनिदिएको, अहिले नै लाइभ भए त म भन्न दिने फेरि।
नामै त तोक्नु भएको छैन। अब केही चुनावी परिणामको आकलन गरौँ थोरै, अन्त्य अन्त्यमा आएँ।
तपाईँहरूलाई अहिले बाहिरको विश्लेषण अनुमान के भनिन्छ भने चुनावी परिणाम हो जे पनि हुनसक्छ, यही अनुमानले भेट्छ भन्ने त हुँदैन, अघिल्लो दिनसम्मको कुराले म्याटर गर्छ। 35-40 भन्दा एमाले जित्दैन यसपालि भन्दैछन् मान्छे।
35-40% चाहिँ 40% चाहिँ एमालेको आउँछ।
सङ्ख्या कति पुग्ने भयो?
प्रत्यक्षतर्फ काङ्ग्रेसको विभाजनले हामी 120 भन्दा माथि जान्छौँ जस्तो लाग्छ। काङ्ग्रेस विभाजन नभइदिए चाहिँ 80-90को आकलन गरे हामीले, होइन? र हामीले 40% ल्याउने अवस्थामा अब अहिलेको समानुपातिकका हिसाब गर्दा 42-43 सिट बहुमत चाहिँ एकदम सुविधाजनक बहुमत एमाले ल्याउने पोजिसनमा छौँ हामी यसपालि।
गगन कङ्ग्रेसहरू अथवा आधिकारिक कङ्ग्रेस भनौँ, अब गगन कङ्ग्रेस भन्न पनि मिलेन आजका दिनसम्म, कङ्ग्रेसको कति आउला?
कङ्ग्रेसको भोट चाहिँ मलाई जहाँसम्म लाग्छ विभाजन कति हुन्छ भन्ने हो, होइन?
अझै बाँकी छ।
उहाँहरूको पनि अब 30-35% भोट त स्वाभाविकै छ, होइन? अब त्यसमा कति फेरबदल हुन्छ, कति घट्छ? अब देउबा गगनजीले आधिकारिक पाउँदा देउबाजीहरूले कति घटाउनुहुन्छ अथवा देउबाजीहरूले आधिकारिक पाउँदा गगनजीहरूले कति घटाउनुहुन्छ भन्ने हुन्छ। अब नर्मली चाहिँ विद्रोहीले 12-13% भोट असर गर्छ भन्ने बुझाइलाई मान्ने हो भने अब 35%मा 13% घटाइदिने हो भने कति 22, होइन?
त्यस्तै
22% 23% गगनजीले ल्याउनुहुन्छ।
नेकपा
नेकपाको चाहिँ 8देखि 9%
सङ्ख्यामा जानुहोस्, सङ्ख्यामा जानु त
प्रत्यक्ष जित्ने चाहिँ नेकपाको खास धेरै सिटहरू देखिँदैन, होइन?
कति जति, कति जति?
4-5 सिटहरू जित्लान्। अब अहिले पनि उहाँहरू शीर्ष नेताको बिचमा समझदारी बनाउनु पऱ्यो भनेर एमालेसँग वार्ताको प्रस्ताव गरेर हुनुहुन्छ, समझदारी भएको छैन।
ए अहिले पनि चलिरहेछ
उहाँहरूको त निकै धेरै जोड छ नि, वामदेवदेखि झलनाथदेखि नारायण काजी कमरेडदेखि प्रचण्ड कमरेडदेखि सबैले शीर्ष नेताको बिचमा सहमति गरौँ भन्ने छ।
शीर्ष नेताहरूको हकमा।
अहिलेसम्म कुनै ठोस सहमति भएको छैन।
ए यहाँ चाहिँ धेरै प्रतिस्पर्धा नगरौँ भन्ने छ शीर्षहरूको बिचमा।
उहाँहरूको चाहिँ शीर्षहरूको बिचमा भन्ने छ उहाँहरूको प्रस्ताव चाहिँ। प्रत्यक्ष जित्ने उहाँहरूको त 5-6 सिट होला, धेरै देख्दिनँ म, होइन? 8% 9% भोट ल्याउनु भने अर्को 9 सिट होला भनेपछि 14-15 सिट होला उहाँहरूको।
रासपा
राष्ट्रपा त राष्ट्रिय पार्टी हुन पनि सङ्कट हुन्छ कि 5-6%। अन्य दलहरूले एराउन्ड 20% ल्याउलान्, जस्तो महन्तजीहरू, कुलमानजीहरू, हर्कजीहरू, यी सबै गर्दा एराउन्ड 20% चाहिँ यता चाहिँ के अरे हाम्रो रेशम चौधरीदेखि महन्तदेखि उपेन्द्रदेखि, होइन, सिके राउतदेखि कुलमानदेखि हर्कजीदेखि सबै गर्दा एराउन्ड 20-22% भोट तिनीहरूले ल्याउला।
कुलमानजी सिङ्गल हेर्दाखेरि
मेरो आफ्नै एउटा च्यानलबाट गरेको चाहिँ मेरो यो एक खालको अनुसन्धान हो यो। मैले एउटा टिम परिचालन गरेको थिएँ।
हर्कजीहरूले कति जित्नु होला? ओके ओके, तपाईँको आफ्नो सर्वेक्षणले हर्कजीहरूको सिङ्गल केही गेस गर्न सक्नुहुन्छ?
अब हर्कजीहरूले चाहिँ त्यही हिजो पहिचानका नाउँमा भड्केका र बहकेका भोटरलाई नै प्रभावित गर्नुभएको छ। काङ्ग्रेस एमालेका परम्परागत भोटरलाई खास प्रभावित गर्नुभएको छैन अहिलेसम्मको मेरो विश्लेषणमा। अब हर्कजीको चाहिँ मैले त्यस्तो ठ्याक्कै आकलन गरेको छैन, तर के हो।
हस् हस्, आजको लागि धेरै धेरै धन्यवाद छ। बाँकी दिनहरूमा फेरि प्रोजेक्सनहरू गर्दै जाउँला, फेरि कुराहरू गर्दै जाउँला।
हस्, मलाई जुन मौका दिनु यसलाई धेरै धन्यवाद छ नरेशजी।
हस् धन्यवाद।
हस्।
हस् धन्यवाद।
आफूले सोचेको, आफूले रोजेको जस्तो घर, डेरा वा जग्गा किन्नु परे वा बेच्नु परेमा घर खोज्ने भर nepalhomes.com।